पनि दिन्छ साथीहरू। र आदरणीय हाम्रो नेता डाक्टर साहब यादवलाई मैले यो नेपाली काङ्ग्रेस चाैतारि हिजो पनि थोरै 2 मिनटको लागि खासै हिजो कार्यक्रम फिक्स गरेको, उहाँको यात्राको कारणले गर्दा उहाँ चाहिँ असमर्थ हुनुभयो र अनि आजलाई सारेको कार्यक्रम हो। डाक्टर साहब हजुरलाई फेरि पुनः म स्वागत गरेँ नेपाली काङ्ग्रेस चाैतारिमा।
हजुर नमस्कार, जय नेपाल है।
ल अब हजुरले परिचय हिजो दिनुभएको छ, अब त्यो साथीहरू हिजो साथीहरू यहाँ हुनुहुन्न, अहिले फेरि फरक साथीहरू जोडिनु भएको प्रवासबाट। हजुरले आफ्नो परिचयसहित आफ्ना भनाइहरू राखिदिनु होला अनि बिस्तारै विषयवस्तु उठाउँदै जान्छु दाजु। हजुर जय नेपाल।
हजुर नमस्कार, जय नेपाल। ल यो स्पेसमा जोडिनुभएका सबै साथीहरूलाई जय नेपालको न्यानो अभिवादन टक्राउँछु। त्यस्तै गरेर यो कार्यक्रममा मलाई इन्भाइट गर्नुभयो, त्यसको लागि चाहिँ यो कार्यक्रम सञ्चालकलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हिजोको कार्यक्रम म एकैछिन जोडिएर केही साथीहरूसँग कुरा राखेको थिएँ, म ट्राभलमा भएको बेलामा, त्यस कारणले त्यसलाई सार्नु पर्यो। मेरो परिचय भन्ने हो भने अब नाम म यादव पण्डित, मेरो विषयको कुरा गर्ने हो भने म फिजिक्स, न्युक्लियर फिजिक्समा पिएचडीसम्मको अध्ययन गरेको छु। त्यसपछि पोस्ट डक्टरल रिसर्च पनि गरेँ। अहिले एकदमै करेन्ट कुरा गर्ने हो भने अहिले म यहाँ एउटा यो मेडिकल युनिभर्सिटी छ, बाप्टिस्ट हेल्थ साइन्स युनिभर्सिटी भन्ने, त्यसमा एसोसिएट प्रोफेसरको रूपमा काम गर्दैछु। यो मेम्फिस टेनेसी भन्ने स्टेट, टेनेसी स्टेटको मेम्फिस भन्ने सिटीमा छ प्रोफेसनल्ली। र न्युक्लियर फिजिक्स, परमाणु विज्ञानसँग सम्बन्धित विषयमा चाहिँ अनुसन्धानमा पनि संलग्न छौँ। त्यस्तै गरेर सामाजिक कुरा गर्ने हो भने अहिले जय नेपाल इन्टरनेसनल फाउन्डेसन भन्ने एउटा संस्था छ, त्यो हामीले नै 2022मा स्थापित गरे हो। अमेरिकामा पनि रजिस्टर छ, त्यो नेपालमा पनि त्यसको शाखाहरू भएको, संसारको धेरै देशहरूमा भएको शाखाहरू भएको एउटा संस्था छ। त्यो विशुद्ध रूपमा सामाजिक सांस्कृतिक संस्था हो। त्यसको चाहिँ म अध्यक्ष छु अहिले। भर्खरै हाम्रो त्यसको अधिवेशन पनि सम्पन्न भएको थियो, त्यसबाट फेरि अर्को 3 वर्ष कार्यकालको लागि तदर्थ समिति चाहिँ म अध्यक्ष छु। नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसको अलि भर्खरै नयाँ विश्वजी संयोजक भएको, विश्वप्रकाश शर्मा पार्टी उपसभापति संयोजक भएको यो नीति अनुसन्धान परिषद प्रतिष्ठान छ, त्यसको म एउटा सदस्य छु। र त्यसमध्ये प्रवाससँग सम्बन्धित विषयमा चाहिँ एउटा उपसमिति छ, त्यसको मैले संयोजन गर्छु। पुरानो ब्याकग्राउन्डको हिसाबले मलाई कतिपय साथीहरू मैले यहाँ देख्छु, जसले मलाई नेविसङ्घमा म 20-21 वर्ष अगाडि काम गर्दाखेरि नेपाल विद्यार्थी सङ्घको जिल्ला समिति मेरो घर प्युठान हो। म पहिला नेपाल विद्यार्थी सङ्घको राजनीति गर्दाखेरि जिल्लाको सभापति पनि भएको थिएँ नेविसङ्घको 46 सालको जनआन्दोलनको टाइम ठ्याक्कै लगत्तै पछि। त्यसपछि म नेविसङ्घ केन्द्रीय समितिमा 53 साल नेपाली हिसाबले 53 सालदेखि 59 सालसम्म, झन्डै 57 सालसम्म नेविसङ्घ केन्द्रीय सदस्य, त्यसपछि 2 वर्ष नेपाल विद्यार्थी सङ्घको महामन्त्री पनि थिएँ। त्यसपछि अरू 2 वर्षपछि म यो जनआन्दोलन भइरहेको टाइममा राप्ती अञ्चललाई हेर्ने गरेर एउटा जनआन्दोलन संयोजन समिति बनाएको थियो। त्यसमा राजेन्द्र दाई चाहिँ हाम्रो सल्यानको नेता, उहाँ चाहिँ संयोजक हुनुहुन्थ्यो, त्यसको अध्यक्ष हुनुहुन्थ्यो राप्ती अञ्चलको, म सचिव थिएँ। तर जनआन्दोलनको सेकेन्ड फेजमा यो माओवादीहरूसँग शान्ति वार्ता के अरे वार्ता हुने टाइमभन्दा जस्ट अगाडि चाहिँ म अमेरिका अध्ययन गर्न आएँ। म लास्ट डे चाहिँ नेपालमा त्यो पोखरामा नेपाल विद्यार्थी सङ्घको अधिवेशन तपाईँहरूले सम्झिनुहुन्छ होला, त्यो अधिवेशनको उद्घाटन समारोहमा म थिएँ। त्यसपछि त्यसै दिन मेरो फ्लाइट थियो। त्यसपछि म यहाँ बाहिर छु, अमेरिकामा छु। यहाँ अमेरिकामा भएका विभिन्न सङ्घ संस्थाहरूमा एउटा सहयोगीको रूपमा म काम गरिरहेको छु। यो जय नेपाल इन्टरनेसनल फाउन्डेसन भन्ने चाहिँ संसारभरि रहेका डेमोक्रेट, खास गरेर प्रजातन्त्रप्रति आस्था रहेका सबै नेपालीहरूको बिचमा नेपाललाई सहयोग गर्न चाहने, नेपालमा केही काम गर्न चाहने साथीहरूको एउटा संस्था हो। राजनीतिक रूपमा अधिकांश मान्छे यो संस्थामा भएका मान्छे विगतमा विभिन्न तह तबकामा नेपाल विद्यार्थी सङ्घमा, नेपाली काङ्ग्रेसमा काम गरिरहेका साथीहरू धेरैजना हुनुहुन्छ। तर यो संस्था चाहिँ राजनीतिक रूपमा कुनै ठ्याक्कै एउटा पार्टीसँग सम्बद्ध छैन। यति परिचय दिइसकेपछि आफ्नो बारेमा हुन्छ होला, अरू आजको विषयमा कुरा गरौँ ल। हस्।
हस् हस्। अनि अब डाक्टर साहब एउटा कुरो के जान्न मन लाग्यो भने अब हजुर जनसम्पर्क समिति प्रवासको संयोजक पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेसको कतिवटा देशमा जनसम्पर्क समितिहरू छन् अनि त्यसको अवस्था कस्तो छ, अनि उहाँहरूलाई हामीले नेपाली काङ्ग्रेसमा कसरी जोड्ने कोसिस गरिरहेका छौँ, अथवा के उहाँहरू नेपाली काङ्ग्रेसभन्दा फरक धारमा हुनुहुन्छ कि? र अब 15औँ महाधिवेशन आउँदैछ, अब उहाँहरूको जनसमितिहरूको समितिहरूको चाहिँ महाधिवेशन कसरी चलिरहेको छ, यो विषयमा थोरै जानकारी गराइदिनु भयो, हार्दिक अनुरोध गर्छु।
अब यो जनसम्पर्क समितिहरू अहिले औपचारिक रूपमा नेपाली काङ्ग्रेससँग रजिस्टर भएको, नेपाली काङ्ग्रेसले मान्यता दिएको, पार्टीको अधिवेशनमा भाग लिन सक्ने जनसम्पर्क समितिहरू 32वटा छन्। लास्ट अधिवेशनमा पनि म आफै पनि जनसम्पर्क समिति अमेरिकाको तर्फबाट महाधिवेशनमा भाग लिन गएको थिएँ, महाधिवेशन प्रतिनिधिका रूपमा। त्यसमध्ये अब अहिले अधिकांश जनसम्पर्क समितिहरूको यो मध्यपूर्वका केही जनसम्पर्क समितिहरूको एउटा अथवा दुईटा जनसम्पर्क समितिको यो 15औँ अधिवेशन, के अरे यो अधिवेशनको लागि भनेर 15औँ अधिवेशनको लागि भनेर अधिवेशन सम्पन्न भइसकेको छ। त्योदेखि बाहेक संसारका सबै जनसम्पर्क समितिहरू अधिवेशन भएको छैन, उनीहरू अधिवेशन हुने तयारीमा छन् भनौँ। जनसम्पर्क समिति औपचारिक रूपमा 32वटा देशमा छ।
अनि डाक्टर साहब, अनि यो जस्तो क्लस्टर वाइज भनिदिनु भए राम्रो हुन्थ्यो। जस्तो अब महादेश अनुसार जस्तो एसिया महादेशमा कतिवटा देश, चाहिँ अरबमा मिडल इस्टमा कतिवटा देशहरू छन्, अफ्रिकामा कतिवटा देशहरू छन्।
त्यसको अब डिटेल्सको लागि चाहिँ म यो स्पेसमा भएका साथीहरूलाई नेपाली काङ्ग्रेसको वेबसाइट छ, नेपाली काङ्ग्रेसको वेबसाइटमा जनसम्पर्क समितिहरू भनेर त्यहाँ तपाईँहरूले सब डोमेनमा खोज्नुभयो भने त्यो 32वटै देशको नाम अनि त्यहाँको सभापतिको नाम सहितको चाहिँ तपाईँहरूले प्राप्त गर्नुहुन्छ। जस्तो अब म बसिरहेको महादेशको हिसाबले गर्ने हो भने यो अमेरिकी महादेशमा अमेरिका र क्यानाडा दुई ठाउँमा जनसम्पर्क समिति छ। त्यस्तै गरेर मध्यपूर्वका धेरै देशमै छ, युरोपको पनि धेरैवटा देशमा छ, टोटल 32वटा देशमा छ। म साथीहरूलाई त्यहाँ गएर मैले फ्रन्टमा यहाँ कम्प्युटर खोलेको छैन, नत्र म पढेर तपाईँहरू आफैले भेट्न सकिहाल्नुहुन्छ, सबै ठाउँमा छ, अध्यक्षको नाम पनि छ। अब तर यो अधिवेशनको ट्रान्जिसनको टाइममा छ अहिले भनौँ, पुरानो कमिटीहरूको झन्डै झन्डै म्याद समाप्त भइसकेको छ। अब यो तपाईँहरूलाई थाहा छँदैछ, काङ्ग्रेसको अधिवेशनको यो बिचमा भएको कुराले गर्दाखेरि चाहिँ यो अधिवेशनहरू सम्पन्न भएको छैन। कतिपय ठाउँ क्रियाशील सदस्यता भर्ने रिभर्ने अहिले प्रोसेस चलिरहेछ। म साथीहरूलाई त्यहाँबाट जानकारी लिनलाई अनुरोध गर्छु। व्यक्तिगत रूपमा केही पर्यो कुनै देशको बारेमा भने मलाई कन्ट्याक्ट गर्नुभयो भने म सम्पर्क गराइदिन सक्छु तपाईँहरूलाई।
अनि हस्, अनि डाक्टर साहब, अनि यो जस्तो जापानमा अहिले भर्खर एउटा साथीले भन्दै हुनुहुन्थ्यो मलाई, जापानमा त्यहाँ चाहिँ प्रतिनिधि पठाएको नि त्यहाँका साथीहरूलाई थाहा छैन अरे, अनि कोही कोठामा बसेर चाहिँ अधिवेशन सक्न लाग्यो भन्ने कुरा आयो, के हो वास्तविकता डाक्टर साहब?
होइन, जनसम्पर्क समिति यो ठ्याक्कै यो मैले जनसम्पर्क यो सङ्गठनसँग ठ्याक्कै सम्बन्धित विषयमा चाहिँ पार्टीको महामन्त्रीले यो कुरा हेर्नुहुन्छ होइन नेपालबाट। त्यस कारण चाहिँ यो डिटेल्स पार्टीको कार्यालयले कसलाई चिठी पठाएको छ अनि अथवा को अहिले प्रतिनिधि छ भन्ने बारेमा चाहिँ तपाईँहरूले पार्टी महामन्त्री, त्यसमा पनि दुईजना महामन्त्रीहरूले सम्पर्क गर्नुभयो भने थाहा हुन्छ। मलाई चाहिँ जापानको एक्ज्याक्टली आजै के भएको छ भन्ने थाहा छैन। फेरि अर्को यो जुन प्रवास हेर्ने भन्ने जुन मैले यो नीति अनुसन्धान प्रतिष्ठानको म सदस्य छु, त्यसले चाहिँ सङ्गठन हेर्ने होइन। मलाई चाहिँ यो कुनै देशमा कुनै मान्छेलाई प्रतिनिधि पठाउने अथवा त्यहाँको अधिवेशन गराउने खालको जिम्मेवारी छैन। त्यो चाहिँ पार्टीको सङ्गठन हेर्ने नेताहरूले गर्नुहुन्छ। म चाहिँ नीतिगत रूपमा, वैचारिक रूपमा यो पार्टीलाई आम मान्छेहरूसँग कसरी कनेक्ट गर्ने, पार्टीमा विदेश सम्बन्धी नीति कसरी बनाउने, के गर्यो भने हामी विदेशमा बसिरहेका नेपालीहरू नेपालमा बसेका नेपालीहरूको बिचमा चाहिँ काङ्ग्रेसले कस्तो नीति लिनुपर्छ त्यस्तो सम्बन्धी काममा चाहिँ यो उपसमितिको फोकस छ। त्यसकारण चाहिँ सङ्गठनको जनसम्पर्क समितिको सदस्यताको कसैको प्रब्लम होला, कुनै देशमा वर्षौँदेखि अधिवेशन नभएको समस्या छ, कुनै देशमा अधिवेशन हुँदाखेरि मान्छेहरूलाई खबर नगरेको समस्या छ, कतिपय साथीहरूको ठाउँमा क्रियाशील सदस्य सम्बन्धी प्रब्लम छ, विवाद छ, त्यस्तो विवादको बारेमा चाहिँ पार्टीको महामन्त्रीसँग कन्ट्याक्ट गर्न म सबै साथीहरूलाई अनुरोध गर्छु।
अनि डाक्टर साहब, अब महामन्त्री त अब एभाइलेबल हुनुहुन्न, जहिले जहिले पाए त्यहीले। अब त्यसको अरू चाहिँ सहायक महामन्त्री, अब महामन्त्री सहमहामन्त्रीहरूलाई नि त्यसको खासै जिम्मेवारी दिएको छैन, मलाई थाहा छैन, उहीँ सोध्नु भन्छन्। अनि यो त केन्द्रीकृत व्यवस्था भएन र भने केन्द्रित।
होइन, अध्ययन गर्नको लागि भनेर जनसम्पर्क समितिमा कहाँ समस्या छ भनेर अध्ययन गर्नलाई उदय शमशेर राणा उहाँ सहमहामन्त्री हुनुहुन्छ, उहाँलाई चाहिँ एउटा समिति बनाएर जिम्मा दिएको थिएँ। उहाँले अध्ययन गरेर पार्टीको महामन्त्री र अध्यक्षलाई सुझाव पठाउनु भएको छ। अब जहाँसम्म पार्टीको महामन्त्रीहरूसँग सम्पर्क भएन भन्ने छ, तपाईँहरू उहाँहरूको के अरे फोन नम्बर पनि उपलब्ध छ, उहाँहरूको सोसल मिडियामा पनि उपस्थित हुनुहुन्छ। तपाईँहरूले कन्ट्याक्ट गर्नु खोज्नुभयो भने अथवा कुनै साथीहरूलाई चाहिँ यो महामन्त्रीसँग कन्ट्याक्टै गर्न गाह्रो भएको छ के अरे भने मैले चाहिँ त्यो कुरामा हेल्प गर्न सक्छु तपाईँहरूलाई कन्ट्याक्ट गराउनलाई। मलाई कन्ट्याक्ट गर्नुभयो भने म कन्ट्याक्ट गराउन म हेल्प गरौँला।
अनि हाम्रो अनुरोध चाहिँ के हो भने नि डाक्टर साहब, हाम्रो अनुरोध चाहिँ के हो भने जस्तो कुनै यो शक्ति केन्द्रीकृतबाट नेपाली काङ्ग्रेस बाहिर निक्लिनै सकिरहेको छैन क्या।
हजुर,
यो शक्ति केन्द्रीकृतै गर्ने हो भने नेपाली काङ्ग्रेसले किन यो संहिता ल्यायो यो देशमा, नेपालमा संहिता के अरे लागू गर्यो, यो संविधान ल्यायो? मलाई यो बताइदिनु पऱ्यो क्या। सबै कुरो चाहिँ गगन थापामै राख्ने हो, सबै कुरो महामन्त्रीमै राख्ने हो भने यो विश्वभरि त कमसेकम एउटा महादेशको एउटा मान्छेलाई सहजीकरण यो महादेशभित्रका अथवा त्यही यो व्यक्तिलाई हेर्ने भनेर जिम्मेवारी दिनुपर्ने होइन र भने कस्तो केन्द्रीकृत शासन व्यवस्थाभित्र रमाइरहेको छ नेपाली काङ्ग्रेस पार्टी? यसलाई प्रश्न पारिदिनु त।
होइन, त्यो तपाईँको अब यो विषयमा चाहिँ मेरो व्यक्तिगत विचार राख्नुपर्ने हुन्छ। आधिकारिक रूपमा औपचारिक रूपमा चाहिँ म के भन्न सक्दिनँ, तर व्यक्तिगत विचार चाहिँ अब पार्टीमा व्यवस्था भएको विधानको व्यवस्थाको कुरा गर्ने हो भने यसैपटक अस्ति विशेष अधिवेशनबाट पनि जुन संशोधन भएको धाराहरूमध्ये तपाईँहरूले सुन्नुभयो होला, अब कार्यक्रममा त्यति बेलाको भिडियोहरू पनि रेकर्ड छ, त्यसमा चाहिँ 6वटै महाधिवेशनमा जनसम्पर्क समितिहरूको संयोजन गर्ने गरेर समन्वय समिति निर्माण गर्ने र अन्तर्राष्ट्रिय जनसम्पर्क समन्वय समिति पनि निर्माण गर्ने भनेर निर्णय भएको छ। अधिवेशनको विधानमा त्यो कुरा परिवर्तन भएको छ, तर त्यो विधानको धारा चाहिँ अहिले इम्प्लिमेन्ट भइसकेको छैन। अहिलेको सेन्ट्रल कमिटीले कसैलाई चाहिँ महादेश स्तरीय समिति बनाएर जिम्मा दिइसकेको छैन, तर अब सम्भवतः यो अहिले हुने 15औं अधिवेशनपछि आउने कार्य समितिले त्यो कुरा गर्ला। अब जहाँसम्म प्रिन्सिपलको तपाईँको सिद्धान्तको कुरा गर्नुहुन्छ भने यो विकेन्द्रीकरण सम्बन्धी अधिकारको विकेन्द्रीकरण सम्बन्धी कुरा गर्नुहुन्छ भने तपाईँले अहिले कुरा गरे भन्दा यदि तपाईँहरूले मलाई पढ्नुहुन्छ, मैले लेखेको लेख्नुहुन्छ भने मैले त योभन्दा धेरै अगाडिदेखि यो नेपाली काङ्ग्रेस पार्टी, नेपाली काङ्ग्रेस मात्रै होइन सबै पार्टी नेपालका चाहिँ टाउकोले टेकेर हिँडिरहेछन् र यसलाई खुट्टाले टेकेर हिँडिनुपर्छ।
यो चाहिँ यो डाक्टर साहब, यो चाहिँ मानवीय,
र मैले चाहिँ भन्ने पनि गरेको छु, लेखेको पनि छु धेरैचोटि। के भनेको छु भने नेपाली काङ्ग्रेस पार्टी अरू पार्टीको पनि कुरा त्यही हो, यहाँ काङ्ग्रेसकै कुरा भए हुनाले यो केन्द्रतिर फर्केको छ, जे पनि नेतातिर फर्केको छ। हुनुपर्ने पार्टी के हो भने डेमोक्रेटिक पार्टी चाहिँ तल जनतातिर, कार्यकर्ता चाहिँ जनतातिर फर्किया हुनुपर्ने, नेता चाहिँ कार्यकर्तातिर फर्किया हुनुपर्ने र अधिकार र शक्ति पनि त्यतैतिरबाट हुनुपर्ने हो। तर हाम्रो चाहिँ उल्टो छ, टाउकोले टेकेर हिँडे जस्तो छ। एकजना पार्टीको सभापति अथवा चाहिँ पार्टीको सेन्टरकोले निर्णय गरेन भने कुनै पनि कुरा नहुने भएको छ। त्यस कारण संसारभरिको डेमोक्रेटिक पार्टीको प्र्याक्टिस के हो भने सबभन्दा धेरै शक्तिशाली चाहिँ आम मान्छे, जनता, त्यसपछि चाहिँ कार्यकर्ता हुनुपर्ने हो। हाम्रोमा चाहिँ अब प्रिन्सिपल्ली सिद्धान्त त त्यो कुरा भएको छ, व्यवहारले हामी त्यो कुरा गराउने प्रयासमा छौँ, प्रयत्नमा छौँ, त्यसो भन्छु म।
अब हजुरलाई के कुरो प्रश्न पारिदिन चाहन म अनुरोध गर्छु भने तपाईँ अब अमेरिकामा हुनुहुन्छ, अमेरिका पोलिटिक्स पनि बुझ्नु भएको छ, यो नेपाली जनताले बुझेका छन् कि छैनन्? मैले त अलि म नि कन्फ्युजन हुनसक्छु, म नि गलत बुझाइ हुनसक्छ। हजुरले के कुरा भनिदिनु पऱ्यो भने त्यो रिपब्लिकन पार्टी छ त्यो जो अमेरिकाको, अनि डेमोक्रेटिक पार्टी छ, त्यो दुईवटा पार्टीहरूको पार्टी सङ्गठन चाहिँ कसरी चल्छ, त्यहाँको के सिस्टम छ? हाम्रो जस्तै जेनरल कन्भेन्सन हुन्छ कि हुँदैन? वडाको चाहिँ हाम्रो जस्तै वडा सभापति हुन्छ कि हुँदैन? त्यही के अरे त्यही स्थानीय तहका सभापति हुन्छ कि हुँदैनन्? त्यहाँको त्यो फर्मेसन कसरी चलिरहेको छ? किनभने यो एकदम इम्पोर्टेन्ट विषय छ क्या।
ए
मान्छेले अमेरिका अमेरिका भन्छ, तर त्यो अमेरिका भाइटल चाहिँ त्यो रोल चाहिँ खेलिरहेको हुन्छ नि त पोलिटिकल पार्टीहरूले, अनि how they एक्टिभ भन्ने हुन्छ नि त, कसरी तिनीहरू एक्टिभ छन्, त्यसको संरचना विकास कस्तो छ, त्यसको एक्टिभिटी कसरी रन भइरहेको भन्ने कुरा त जानकारी नेपाली जनताले पायो भने विभाजन त्यो दुविधाहरू त हट्छ नि।
हजुर, होइन,
अनि खालि अमेरिका मात्रै भने त यस्तो उस्तो भने, तर त्यो सिस्टममा चाहिँ के छ त्यो बताइदिन अनुरोध गरेँ।
एकदम एकदम राम्रो कुरा गर्नुभयो। नेपालमा पनि त्यो बारेमा एकदमै ठुलो कन्फ्युजन छ, यो सङ्गठन कसरी चलेको छ र त्यहाँ पार्टीहरूभित्र हाम्रो जस्तो अनावश्यक विवाद झगडा छ कि छैन। हामी कहाँ चाहिँ पार्टीको इन्टरनल झगडाको कारणले सबै समस्याहरू समाधान सिर्जना भएको छैन, होइन, डेमोक्रेटिकली सल्भ नभएर। अमेरिकामा अथवा विकसित देशमा चाहिँ त्यस्तो झगडालाई उनीहरूले कसरी म्यानेज गरेका छन् भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण छ। यहाँ चाहिँ पार्टी र सत्ता सरकारमा जाने भन्ने कुरा चाहिँ अथवा निर्वाचन लड्ने भन्ने कुरा चाहिँ एउटा निश्चित मापदण्डले छुट्याएछ। पार्टीको कमिटीहरू छन्, केन्द्रीय समिति छ, विभिन्न विषय ठुलो ठुलो समितिहरू छ। यहाँ म जुन अहिले म बसेको ठाउँमा काउन्टीले भन्छ, हाम्रो गाउँ विकास समिति जस्तै त्यस्तो काउन्टी लेभलमा पनि कमिटीहरू छ, दुइटै पार्टीको छ, डेमोक्रेटिक पार्टीको पनि छ, रिपब्लिकन पार्टीको छ। त्यो काउन्टी नेपालभन्दा फरक के छ भने यहाँ चाहिँ कुनै पार्टीको सदस्य को हो नि भन्ने कुरा चाहिँ पार्टीको नेताले अथवा कसले सदस्यता दिने कि नदिने भन्ने कुरामा आधारित छैन, तपाईँ आफूले सदस्यता लिने कि नलिने भन्ने कुरामा आधारित छ। तपाईँ आज मैले आजको दिनमा मैले डिसाइड गरेँ म डेमोक्रेटिक पार्टीको सदस्य हुन्छु भनेर मैले साइन गरेँ भने म सदस्य भएँ। त्यसमा चाहिँ कसैले यो मलाई हिजो भोट हालेको होइन, आउने चुनावमा भोट हाल्छ कि हाल्दैन अथवा चाहिँ मलाई मान्छ कि मान्दैन भन्ने आधारित छैन। तपाईँ आफूले सेल्फ डिसाइड गर्नुहुन्छ। र मैले भोलि फेरि मलाई डेमोक्रेटिक पार्टीको कुनै कुरा मन परेन, मैले आफैले सेल्फ डिसाइड गर्न सक्छु। मलाई यो पार्टी मन परेन, मैले आजदेखि म रिपब्लिकन पार्टी रजिस्टर गर्छु भन्यो भने मैले डिसाइड गरेँ भने म रिपब्लिकन पार्टी हुन सक्छु।
ल
तर फरक कुरा के छ भने चुनाव लड्नको लागि
त्यो सुन्नु न डाक्टर साहब, त्यो चाहिँ कस्तो भयो भने ओपन फोरम भयो नि होइन, डाक्टर साहब, ओपन फोरम भयो नि त्यो त।
एकदम ओपन। र चुनाव लड्नको लागि चाहिँ फरक कुरा के छ भने चुनाव लड्नको लागि चाहिँ यहाँ पार्टीको कुनै नेताले दया अथवा टिकट दिनु पर्दैन। टिकट चाहिँ पार्टीका कार्यकर्ता र धेरै ठाउँमा जनताको बाट जित्न पर्छ, जसलाई चाहिँ यहाँ प्राइमरी चुनाव भनिन्छ। अधिकांश ठाउँमा प्राइमरी हुन्छ। प्राइमरी जस्तै अर्को चाहिँ प्राइमरीको अर्को रूप ककस भन्ने पनि छ। फेरि प्राइमरी मात्रै होइन, कुनै कुनै ठाउँमा चाहिँ ककस भन्ने चुनाव हुन्छ।
अह
प्राइमरी ककसमा के फरक छ भने प्राइमरी दुईटा खालको छ। एउटा चाहिँ ओपन प्राइमरी। ओपन प्राइमरीमा जसले पनि भोट हाल्न पाउँछ। जस्तो म यो अहिले म बसिरहेको ठाउँबाट म अमेरिकी कङ्ग्रेसको सदस्य हुन चाहन्छु भनेर म आफूलाई उम्मेदवार भयो भने मैले क्याम्पेन गर्न सक्छु, उम्मेदवार हुन सक्छु। धेरै ठाउँमा चाहिँ उम्मेदवार हुनलाई पार्टीको सदस्यता पनि चाहिँदैन। तपाईँहरूमध्ये धेरैले अघिल्लोचोटि सम्झनु भएको छ, डोनाल्ड ट्रम्प चाहिँ राष्ट्रपतिको उम्मेदवार हुने बेलासम्म रिपब्लिकन पार्टीको सदस्य थिएन। त्यस्तै गरेर बर्नी स्यान्डर्स आजको दिनमा पनि राष्ट्रपतिको दुई तिनचोटि डेमोक्रेटिक पार्टीतिरबाट क्यान्डिडेट हुने प्रयास गरे इन्टरनल प्राइमरीमा, आजको दिनमा पनि उनी इन्डिपेन्डेन्ट हुन्। त्यस कारण चाहिँ कुनै पार्टीको क्यान्डिडेट हुनलाई त्यो पार्टीको सदस्यता लिनुपर्छ भन्ने पनि छैन। तर आवश्यकता के छ भने त्यो जस्तो म यो काउन्टीमा आज मैले कुनै, म त मेरो कुरा फरक छ, म जस्तै अर्को नेपाली जसले अमेरिकन सिटिजनसिप ल्याएको छ उसले चाहिँ कुनै पार्टीको म क्यान्डिडेट हुन्छु भन्यो भने उसले आफूले कमिटी बनाउँछ, आफूलाई सहयोग गर्ने मान्छेहरू जम्मा गर्छ, आफ्नै साथीहरूको क्याम्पेन गर्छ र उम्मेदवारका रूपमा उनीहरूले भने अनुसारको फाइल गर्छ, उम्मेदवारी दरखास्त हाल्छ, दरखास्त हालेर उसले कम्पिट गर्छ, प्रचार गर्छ।
अह
र त्यो प्रचारमा चाहिँ धेरै जसो ठाउँमा ओपन खालको डेमोक्रेटिक पार्टीको चाहिँ ओपन प्राइमरी छ, रिपब्लिकन पार्टीको धेरै जसो ठाउँमा क्लोज प्राइमरी छ। ओपन र क्लोज भन्ने फरक के हो भने ओपन प्राइमरी छ भने जसले पनि भोट हाल्न पाउँछ। उसै दिन इलेक्सनको क्याम्पेनमा, इलेक्सन हुँदाकै दिनमा गएर बुथमा गएर ल म आजदेखि डेमोक्रेट हुन्छु भन्यो भने त्यसले डेमोक्रेटिक पार्टीको क्याम्पेनमा भोट हाल्न पाउँछ। रिपब्लिकन क्लोज कुनै कुनै ठाउँमा चाहिँ जसले पनि भोट हाल्न पाउँछ, कुनै पार्टीको सदस्य हुनु पर्दैन, तर म डेमोक्रेट पार्टीको क्यान्डिडेट छान्छु भनेर भोट हाल्यो भने त्यसले छान्न पाउँछ।
अब
क्लोज भन्यो भने त्यही पार्टीका सदस्यता लिइसकेका, रजिस्टर भइसकेका मान्छेले भोट मात्रै भोट हाल्न पाउँछन्।
हुन्छ ल।
र जसलाई अधिकांश मान्छेले भोट दिन्छन्, जसले जित्छ त्यो चाहिँ पार्टीको अफिसियल क्यान्डिडेट हुन्छ। त्यसकारण चाहिँ पार्टीको स्ट्रक्चरमा काम गरेको, पार्टीको कमिटीको सदस्य भएको, हाम्रो नेपाली काङ्ग्रेसको जस्तो अथवा एमालेको जस्तो पार्टीको जिल्ला कमिटीको सदस्य छु भनेर, केन्द्रीय समितिको सदस्य छु भनेर, केन्द्रको महामन्त्री छु भनेर कसैले टिकट पाउँदैन।
हस् डाक्टर साहब, म एकदम आज
केन्द्रको महामन्त्री अथवा केन्द्रको अध्यक्ष, पार्टीको अध्यक्ष को छ भन्ने कुरा खासै थाहा नहुने कारण के छ भने उनीहरूले पावर त्यो जनतासँग चुनाव लड्ने कुरामा चाहिँ उनीहरूले डिसाइड गर्दैनन्, आम भोटरले डिसाइड गर्छन्।
ए ल।
त्यसै हुनाले पार्टीको कमिटीमा बस्नको लागि चाहिँ खास कुनै झगडा हुँदैन, किनभने त्यो भोलिन्टियरी काम मात्रै हो, पार्टीको उम्मेदवारलाई सहयोग गर्ने, हेल्प गर्ने मात्रै काम हो। त्यसका कारणले शक्ति अथवा मान मर्यादा प्राप्त हुँदैन। त्यसका कारणले उनीहरूले विशुद्ध सर्भिस मात्रै गर्छन्, पार्टीलाई सहयोग गर्छन्, सपोर्ट गर्छन्, वैचारिक रूपमा चाहिँ डिरेक्सन दिनलाई छलफल गराउँछन्, यो गर्नुपर्छ भनेर भन्छन्। तर चुनाव लड्ने कुरा, सत्तामा जाने कुरा चाहिँ जनताले, कार्यकर्ताले पत्याएको मान्छे मात्रै जान्छ। नेपालमा हाम्रोमा नभएको त्यही कुरा हो।
हजुर
नेपालमा चाहिँ तपाईँलाई आजको दिनमा पनि एकदमै दुःखका साथ भन्नुपर्छ, कुनै पनि पार्टीमा तपाईँ आफै आज काम गर्नुभयो आफ्नो वार्डमा, गाउँ विकास समितिमा अधिकांश मान्छेले तपाईँलाई मन पराउँछन्।
हजुर।
मानव अब आउने स्थानीय चुनावमा तपाईँ मेयर हुन चाहनुहुन्छ, तपाईँको वडाभित्रका अथवा तपाईँको गाउँ विकास नगरपालिकाभित्रका 80% मान्छेले तपाईँलाई मन पराउँछन्, त्यहाँका काङ्ग्रेसका कार्यकर्ताले पनि मन पराउँछन्, तर उनीहरूले निर्णय गर्न पाउनु, उनीहरूले सुझाव देलान्, डेलिगेसन जालान्, नेतालाई भन्लान्, तर नेताले चाहिँ अर्को मान्छेलाई डिसाइड गर्यो भने त्यही मान्छे क्यान्डिडेट हुन्छ, तपाईँ क्यान्डिडेट हुनुहुन्न। यो विकसित डेमोक्रेटिक कन्ट्री भएको र नेपाल जस्तो कन्ट्री भएको ठाउँमा चाहिँ फरक थियो।
हो
नेपालमा त्यो कुरालाई नउल्टाउँदासम्म पार्टीमा झगडा सधैँ भइरहेको छ। त्यस कारण नेपाली काङ्ग्रेसमा यसपटकको विशेष अधिवेशनमा पनि तपाईँहरूले सुन्नुभयो होला, त्यसपछि नेताहरूले हरेकचोटि कुरा गरे होला।
हो।
अस्ति गगनजीले पनि, गगन थापा अध्यक्षले पनि के भन्नुभएको छ भने यो अस्तिको चुनावमा उहाँले टिकट साइन गरेको लास्ट हो, अबदेखि चाहिँ पार्टीका कार्यकर्ताले टिकट दिन्छन्, प्राइमरी इलेक्सन गरेर क्यान्डिडेट छान्छु भनेर उहाँले भन्नुभएको छ। र त्यो कुरा गर्नै पर्छ। त्यो कुरा गरिएन भने फेरि उयो के अरे फेरि पार्टीमा झगडा सधैँभरि भइरहेको छ र जेन्युन कार्यकर्ताले पत्ताको जनताको बिचमा लोकप्रिय मान्छेहरू टिकट पाउँदैन र अहिलेको जस्तो फेरि पुरानै झगडा जस्तो भइरहेको छ। त्यस कारण चाहिँ यहाँको प्रणालीबाट हामीले सिक्न पर्ने कुरा चाहिँ आइदर प्राइमरी गर्ने प्रणाली अथवा ककस पनि प्राइमरी जस्तै हो। ककसमा फरक के छ भने ककसमा चाहिँ पार्टीका कार्यकर्ताहरू एक ठाउँमा भेला हुन्छन् र त्यहाँ डिस्कसन हुन्छ, क्यान्डिडेट हुन्छन्, डिस्कसन हुन्छ। प्राइमरीभन्दा फरक के छ भने त्यहाँ मानव 10जना क्यान्डिडेट भयो भने सुरुमा 10जना भए 10जनाको बिचमा त्यहाँ उपस्थित भएका मान्छेले भोट हाल्छन्, अनि त्यो लास्ट नम्बरका अनि फर्स्ट र सेकेन्ड हुने अथवा थर्ड हुने 3-4 जना उनीहरू नियम बनाउँछन्, अरू बाँकी क्यान्डिडेटहरूका समर्थकहरूले अरूलाई सपोर्ट गर्दै गर्दै गएर लास्टमा 2जना क्यान्डिडेटको बिचमा अन्त्यमा त्यही चुनाव हुन्छ र जसले जित्छ त्यसको सबै ठाउँमा जित्ने मान्छेले क्यान्डिडेट हुन्छ।
अलि लामो प्रोसेस छ, तर प्राइमरी जस्तै हो झन्डै झन्डै।
भनेपछि एउटा चाहिँ कोकस हुने भयो, अर्को चाहिँ प्राइमरी हुने भयो। त्यो चाहिँ रिपब्लिकनमा चाहिँ तपाईँको कोकसभित्र जाने भयो, डेमोक्रेटिकमा चाहिँ प्राइमरी हुने भयो।
हजुर, होइन, रिपब्लिकन पनि त्यही हो, सेम होइन प्रोसेस। रिपब्लिकन पार्टीमा पनि त्यही हो। प्राइमरी चाहिँ दुईवटा खालको हुन्छ, ओपन भने जसले पनि भोट हाल्न पाउने, क्लोज प्राइमरी भने पार्टीका पहिल्यै सदस्य डिक्लेयर गरेका सदस्य भइसकेकाले मात्रै भोट हाल्न पाउने, त्यो मात्रै फरक हो।
हस्, अब हुन्छ।
ककस चाहिँ रिपब्लिकन पनि छ, डेमोक्रेट पनि छ, त्यो दुईवटा प्रोसेस छ, एउटै हो सिस्टम।
ल, अझ यसलाई म डिपली अझ यसलाई हजुरलाई अझ डिपली म लान हजुरलाई प्रयास गर्छु होइन। हजुरले अझ राम्रोसँग विस्तृत सूक्ष्म चाहिँ यसलाई विश्लेषण गरिदिन अनुरोध गर्छु। जस्तो तपाईँले अहिले पार्टी सत्ताको र हामीले राज्य सत्ता दुईवटा कुरा गरिरहेको होइन त राजनीतिमा? एउटा पार्टी सत्ता हुन्छ, एउटा राज्य सत्ता।
हो।
हजुरले इलेक्सनमा उठ्ने, चुनावको उम्मेदवार बनाउने कुरा, क्यान्डिडेट बनाउने कुरा चाहिँ राज्य सत्तामा जाने कुराको हजुरले प्राइमरी इलेक्सन र कोकसको कुरा गर्नुभयो कि होइन?
हो, राज्य सत्तामा जाने कुरा प्राइमरी ककस हुन्छ।
हो, राज्य सत्ता। तर मैले पार्टी सत्ताको र जेनरल कन्भेन्सनको कुरा गरिरहेको छु। वडाको तपाईँको वडाको चाहिँ समितिहरूको पार्टी सत्ताभित्र जेनरल कन्भेन्सन कसरी चाहिँ त्यो सर्ट आउट हुन्छ, कसरी चाहिँ सल्भ हुन्छ भन्ने कुरा मैले अझै हजुरलाई भनिदिन अनुरोध गरेँ।
ए पार्टी, ए त्यसको यो राज्य सत्तामा जाने कुरा चाहिँ पार्टीको नियन्त्रणमा नभएपछि पार्टी सत्तामा जाने कुरा धेरै ठुलो कम्पिटिसन प्रतिस्पर्धाको कुरा हुँदैन, किनभने त्यहाँ सर मात्रै गर्ने हो होइन, त्यस कारण एकदमै ठुलो फाइट हुँदैन। तर निर्णय गर्ने तरिका त्यही हो। जस्तो यो म आफू बसिरहेको वडाकै लेभलको कुरा गरौँ, नेपालको वडा समितिबाट सुरु भए जस्तै आफू बसेको ठाउँमा यहाँ डेमोक्रेटिक पार्टीको पनि रिपब्लिकन पार्टीको पनि कमिटी छ। अनि त्यो कमिटीमा चाहिँ तपाईँ अल आर इन welcome, तपाईँ चाहिँ आजको दिनदेखि म रिपब्लिकन पार्टीको त्यो कार्यक्रम हुन्छ त्यहाँ म रजिस्टर गर्छु, त्यो कमिटीको मिटिङ हुन्छ, उनीहरूले पहिले पब्लिकली एनाउन्स गरेको हुन्छ, त्यो कार्यक्रममा जानुहुन्छ। अनि त्यहाँ पोजिसन भ्याकेन्ट भइरहेको हुन्छ। फेरि हाम्रो जस्तो एकैचोटि अधिवेशन भयो अनि 5 वर्षसम्म पद नहुने होइन, त्यहाँ इलेक्सन भइरहेको हुन्छ। जस्तो कुनैले छोड्यो, बसाइ सरेर गयो, पार्टी सत्ताबाट अरू ठाउँमा गयो भने चाहिँ त्यो पोजिसन भ्याकेन्ट हुन्छ। जस्तो आजै मैले यहाँको लोकल हेरेको भने 3-4वटा पोजिसनको लागि चाहिँ नेक्स्ट विकमा इलेक्सन हुँदैछ। कहिलेकाहीँ प्रेसिडेन्ट भ्याकेन्ट हुन्छ, कहिलेकाहीँ भाइस प्रेसिडेन्ट भ्याकेन्ट हुन्छ। सबै पदमा त्यहाँ पार्टीका मेम्बरहरूले इलेक्सन गर्छन्, चुनाव हुन्छ, त्यो प्रत्यक्ष रूपमा चुनाव हुन्छ। के अरे त्यहाँ गएर उम्मेदवार दुई, तर अधिकांश ठाउँमा भएको के छ भने जस्तो म बसेको ठाउँमा चाहिँ रिपब्लिकनहरूको डोमिनेन्स छ। यहाँ डेमोक्रेटिक पार्टीको पदमा जानलाई कुनै दुःख छैन, किनभने यहाँ डेमोक्रेटिक पार्टीले यहाँको काउन्टीहरू धेरै जसो जित्दै जित्दैन, चुनाव जित्दैन। उनीहरू एकदम 74-24 जस्तो छ फरक। उनीहरूले 70% मान्छेहरू उता सपोर्ट गर्छन्, 24%ले मात्रै डेमोक्रेटिक पार्टीले सर्वे गर्दाखेरि त्यस्तो देखिन्छ भने डेमोक्रेटिक पार्टीबाट चुनाव जित्ने एकदमै कम चान्स छ म बसेको ठाउँमा। त्यस कारण चाहिँ त्यो कमिटीमा प्रतिस्पर्धा गर्नलाई, त्यहाँ काम गर्नलाई एकदमै ठुलो फाइट हुँदैन। कहिलेकाहीँ चुनाव हुन्छ प्रेसिडेन्टको लागि अथवा जनरल सेक्रेटरीको लागि कहिलेकाहीँ चुनाव हुन्छ, नत्र अधिकांश ठाउँ चाहिँ जसले चुनाव म यो पार्टीमा सर्भ गर्छु, यो काम गर्छु भनेर भन्यो भने त्यो मान्छे अटोमेटिकली पदमा जान पाउन्छ, किनभने उनीहरूसँग चाहिँ त्यो सत्तालाई नियन्त्रण गर्ने पावर हुँदैन। सत्तालाई नियन्त्रण गर्ने पावर नहुँदा बित्तिकै भोलिन्टियरली काम गर्ने हो, भोलिन्टियरली काम गर्नलाई चाहिँ धेरै मान्छेको आकर्षण हुँदैन। त्यो इक्जाम्पल मैले जय नेपाल फाउन्डेसनको पनि भन्छु। जय नेपाल फाउन्डेसन भने एउटा सामाजिक संस्थामा काम गर्ने, तपाईँहरूमध्ये कतिजना मान्छेहरू यसको स्ट्रक्चर पनि हामीले त्यस्तै बनाउन खोज्छ, जतिजना मान्छेलाई पनि हामीले काम दिन सकिन्छ। त्यस कारण कोही मान्छे जय नेपाल फाउन्डेसनको अध्यक्षको त अस्ति हामीले इलेक्सन भयो त्यो हुनु के अरे अधिवेशनमा, तर जतिजना मान्छेहरू यो संस्थामा काम गर्न चाहनुहुन्छ भने त अल are welcome, हामी काम गर्न दिन सक्छौँ भने जस्तै यहाँको पोलिटिकल पार्टीमा पनि त्यत्रो ठुलो प्रतिस्पर्धा छैन, किनभने उनीहरू सत्तामा हुँदैनन्। पार्टीले पार्टी सत्ता भन्ने जुन पावर छ नि त्यो चाहिँ हुँदैन। अनि विभिन्न विषयमा काम गर्ने मान्छेहरूको त्यही विषयमा काम गर्ने मान्छेहरूले जस्तो विभिन्न नीति बनाउनु पर्यो भने त्यही विषयका मान्छेहरूको एउटा समिति बनाउँछन्, उनीहरूले पार्टीलाई सहयोग गर्छन्, सल्लाह दिन्छन्, लेख लेख्न पर्यो, पार्टीको सबै मिटिङमा उपस्थित हुनु पर्यो। जुन दायित्ववाला मात्रै काम धेरै हुन्छ, पावर नभएको कारणले चाहिँ कम प्रतिस्पर्धा हुन्छ। तर कतिपय ठाउँमा ठुलो सिटीहरूमा अब यहाँ रिपब्लिकन पार्टीको बिचमा चाहिँ यहाँको काउन्टीको चेयर हुनलाई एकदमै ठुलो कम्पिटिसन हुन्छ, चुनाव हुन्छ, प्रचार गर्छन्, हाम्रो जस्तै प्रचार प्रसार हुन्छ, तर एकदमै डेमोक्रेटिक तरिकाले हुन्छ। र एउटा पोजिटिभ कुरा के छ भने यो चुनाव हारिसकेको मान्छेले, जस्तो तपाईँले अध्यक्षमा प्रतिस्पर्धा गर्नुभयो, तपाईँ चुनाव हार्नुभयो भने फेरि एउटा अर्को गुट बनाएर अध्यक्ष हुनको लागि भनेर लागिराख्नुहुन्न। आइदर तपाईँ चाहिँ पोलिटिकल्ली त्यो ठाउँबाट रिटायर गर्नुहुन्छ, छोडिदिनुहुन्छ, अर्को काम गर्नुहुन्छ, या त अर्को 5 वर्षपछि फेरि प्रतिस्पर्धा गर्नुहुन्छ। अनि बिचमा चाहिँ जसले जित्या छ उसलाई चाहिँ सबैले फुल्ली सहयोग गर्छन्, त्यो कन्टिन्युसली। त्यो चाहिँ फरक छ हाम्रो नेपालतिर भन्दा। नेपालमा चाहिँ अब राजनीति गर्ने मान्छेले अब दुईचोटि तिनचोटि चुनाव हारिसक्यो, तर फेरि जिन्दगीभरि राजनीति गरेर आउँछ। अब उनीहरू अरू प्रोफेसनमा गयो भने नयाँ मान्छे आउँथे, अब त्यो पुरानो रिस रहिराख्ने भयो नि, मलाई भोट हालेन, भोट हाल्यो अथवा मलाई सहयोग गर्न भने।
एउटा टोलले चुनाव हार्दा बित्तिकै कम्प्लिटली राजनीतिमा तपाईँहरूले देखिरहनु भएको नि संसारभरि, अस्ति बेलायतमा पनि भयो, संसारभरि चाहिँ जसको नेतृत्वमा पार्टी चुनावमा जान्छ त्यो नेता चाहिँ चुनाव हारिसकेपछि त्यसले राजनीतिबाट रिटायर गर्छ। हामी कहाँ अब बसिरहेको छन् जिन्दगीभरि राजनीति गर्ने कारणले हामी कहाँ चाहिँ समस्या छ। यहाँ चाहिँ त्यो समस्या छैन, कम छ।
अब यो आज किन मैले यो डाक्टर साहबलाई किन यो अमेरिकाको आन्तरिक राजनीतिको बारेमा किन सोचिरहेको छु भने नि, हामी यहाँ नेपाली काङ्ग्रेस भनेर हामी डेमोक्रेटिक भनेर यति ठुलो छाती बनाएर उफ्रिरहेको हुन्छौँ, अनि अमेरिकाको चाहिँ यस्तो छ भनेर हामी बखान गर्छौँ, तर वास्तविक राज चाहिँ के हो त, कसरी त्यहाँ चाहिँ डेमोक्रेटिक पार्टीहरू र रिपब्लिकन पार्टी रन भइरहेछन् भन्ने कुरा जानकारी नभएपछि त बहसको विषय हुँदैन। हाम्रा नेताले जे भने त्यही मात्र ओके हुन्छ भनेर मैले तपाईँलाई यसलाई डिपली लान खोजेको। म अझ यसलाई डिपली तपाईँलाई कसरी लान्छु भने, जस्तो अब हामी डेमोक्रेटिक पार्टीकै कुरा गरौँ, अमेरिकाको डेमोक्रेटिक पार्टीभित्र कार्यकर्ताहरू भइसकेपछि लेबी तिर्न पर्छ पर्दैन महिना के वर्षको?
ए होइन, त्यो पार्टी सदस्य भएको कारणले अटोमेटिकली लेभी तिर्न पर्दैन कसैलाई पनि अनिवार्य रूपमा। तर पार्टीको कमिटीमा बस्ने मान्छेहरूले चाहिँ निर्णय गरेर आफूले चाहिँ शुल्क तिर्ने निर्णय गर्न सक्छन्। तर पैसा चाहिँ उनीहरूले डेमोक्रेटिक पार्टीले रिपब्लिकन पार्टीले चाहिँ कन्टिन्युसली, तपाईँहरूले उनीहरूको वेबसाइटमा जानुभयो भने आज पनि उनीहरूले पैसा उठाउनको लागि चाहिँ क्याम्पेन गरेर आउँछन्। अनि एउटा नेता हुने योग्यताको कुरा एउटा थप कुरा के हो भने जसले चाहिँ पार्टीको लागि धेरै पैसा फन्ड रेज गर्न सक्छ त्यो पनि अरूमध्ये एउटा योग्यता हो। तपाईँले बाध्य भएर पैसा तिर्नै पर्छ भन्ने हाम्रो लेबी जस्तो त्यो चाहिँ कम्युनिस्ट पार्टीहरूबाट सुरु भएको कुरा हो।
ए हजुर।
तर त्यो पार्टीको नेता हुने भने, काउन्टीको अध्यक्ष हुने भने चाहिँ त्यसको सिग्निफिकेन्ट पर्सेन्ट 30-40% काम के हो भने त्यसले कार्यक्रम त गर्नुपर्छ, के अरे प्रोग्रामहरू त अर्गनाइज गर्नुपर्छ, भेला गर्नुपर्छ, के अरे क्याम्पेन गर्नुपर्छ, एडभर्टाइज गर्नुपर्छ, पार्टीको लागि प्रचार त गर्नु पर्यो नि। त्यसको लागि चाहिने स्रोत चाहिँ उसले चाहिँ कन्टिन्युसली मान्छेहरूसँग उठाउनुपर्छ, पब्लिकले आह्वान गरेर। र त्यो पैसा पनि फेरि त्यो अडिट हुने कुरा हो, जे मनलाई उयोमा खर्च गर्न पाइँदैन। तपाईँले सबैले पब्लिकले तिरेको पैसा पार्टी कमिटीले कुन कुन काममा खर्च गरेको छ र त्यसमा चाहिँ निर्वाचन आयोगले त्यो कुरा हेरे हुन्छ, लिमिटेसन तोके हुन्छ, यो काममा खर्च गर्न पाइन्छ भनेर। जस्तो तपाईँले पार्टी के अरे पार्टी पनि गर्न पाइएला तर बजेटभित्र कस्तो खालको कुरामा चाहिँ खर्च गर्न पाइन्छ। जस्तो काउन्टीको अध्यक्षले पैसा उठायो चाहिँ ऊ आफ्नो परिवार लिएर ट्राभल गर्न कुरामा खर्च गयो भने चाहिँ त्यो जेल जान्छ। त्यो खर्च गर्ने कुरा चाहिँ पार्टीको जे कामको लागि भनेर पैसा उठाएको छ त्यही कामको लागि खर्च गर्नुपर्छ। त्यो चाहिँ सरकारले, सरकारी निकायले अडिट गर्छ र अरू थर्ड खालको निकायहरू, इन्डिपेन्डेन्ट निकायहरू पनि छन् जसले चाहिँ कन्टिन्युसली अडिट गर्छन्। मान्छेहरूको बारेमा चाहिँ यो कसैले बदमासी गर्यो भने त्यसको बारेमा पब्लिकली डिबेट हुन्छ र जेलै जान्छन् मान्छेहरूले। पार्टीको फन्ड दुरुपयोग गरेको कारणले चाहिँ त्यो पार्टीको फन्ड र व्यक्तिको फन्ड भन्ने कम्प्लिटली सेपरेट हुन्छ।
भनेपछि डाक्टर साहब भनेपछि हामी त यहाँ त देशको राज्य स्रोतलाई दुरुपयोग गर्दा पनि हामी जेल गएनौँ, छाती फुलाएर म पार्टीको मान्छे भनेर हिँडेछौँ। त्यहाँ चाहिँ पार्टीभित्रको पैसा पनि दुरुपयोग गर्ने जेल जानुपर्छ भनेपछि एउटा अजिबको कुरा त सिनारियो देखियो त डाक्टर साहब।
देख्यो, पार्टीको मात्रै होइन, पार्टीको त छोड्नु, जस्तो म पार्टीको क्यान्डिडेट हुनको लागि प्राइमरी लड्ने हो भने त त्यति बेला पार्टीको उम्मेदवार भइसक्यो हुन्न, पार्टीभित्र इन्टरनल कम्पिटिसन गर्नु पर्यो। प्राइमरी लड्नलाई जस्तो म उम्मेदवार हुन्छु भनेर भन्यो भने मैले उम्मेदवार हुने मान्छेलाई मलाई पैसा पनि चाहियो, क्याम्पेन गर्नु पर्यो, एडभर्टाइज गर्नु पर्यो, हिँड्नु पर्यो, ट्राभल गर्नु पर्यो, त्यसको लागि पैसा चाहियो। त्यस्तो पैसा मैले उठाउँछु, त्यो पैसाको समेत अडिट हुन्छ। आफ्नै पैसा हाल्न पनि पाइन्छ। फेरि मैले चाहिँ मेरो क्याम्पेनको लागि म यति लाख रुपियाँ डोनेट गर्छु भन्छु, तर जुन दिन मैले डोनेट गरिसक्छु मैले नै डोनेट गरेको पैसा मेरो इच्छाले चाहिँ खर्च गर्न पाउँदैन। त्यहाँ सर्टेन नियमहरू छ, के के कामको लागि चाहिँ चुनाव क्याम्पेन भनेर डिफाइन गरेको आइटमहरू छ, त्यसमा मात्रै खर्च गर्न पाइन्छ। अब त्यो पैसाबाट मैले प्राइभेटली मेरो छोरालाई अथवा छोरीलाई अथवा परिवारलाई चाहिँ मैले प्रेजेन्ट किन्ने अथवा चाहिँ रेस्टुरेन्टमा खाएको बिल तिरेँ भने आफैले दिएको डोनेट गरेको पैसाको लागि पनि त्यो क्याम्पेन फन्ड दुरुपयोग भन्ने मानिन्छ र त्यसका कारणले मान्छेलाई सजाय हुन्छ। त्यस कारण चाहिँ त्यो कुरा ट्रान्सप्यारेन्ट पनि छ, जसले पनि हेर्न पनि सक्छ र कडा कानुन छ त्यसमा चाहिँ, एकदमै कडा कानुन छ, कानुनी व्यवस्था छ, त्यसको इम्प्लिमेन्टेसन भएको छ।
हस् डाक्टर साहब, अझ म सूक्ष्म रूपमा जान चाहन्छु, किनभने यो तपाईँको आजको महत्त्वपूर्ण समय म युटिलाइज गर्न प्रयोग गर्न चाहन्छु आज हाम्रा सुन्ने श्रोताहरू, किनभने हामीले यो कार्यक्रम सकेपछि हामी युट्युबमा राख्छौँ। कोही पनि मान्छेले अमेरिकाको राजनीति के छ भनेर सुन्न बुझ्न चाह्यो भने त युट्युबमा नि हेर्न सक्छ।
हजुर
म अझ डिपली जान चाहेँ र हजुरको समय लिन चाहेँ यसमा। जस्तो अब तपाईँको हाम्रो नेपाली कङ्ग्रेस पार्टीभित्र चाहिँ जस्तो वडा समितिबाट चाहिँ क्षेत्रीय समिति हुनलाई सिन्डिकेट छ, यतिजना मात्रै जान पाउँछ। एउटा क्षेत्र अब निर्वाचन क्षेत्र 165 निर्वाचन क्षेत्रमध्येबाट 25 जनाको दरले जान पाउँछ भनेर तोकेको छ।
हजुर।
कार्यकर्ताहरूलाई आफू चाहिँ सिनियर पोस्टमा जानको लागि सिन्डिकेट लागू भएको छ भने अमेरिकाको डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टीमा त्यस्तो सिन्डिकेट छ कि छैन? के छ त्यो प्रावधान बताइदिन अनुरोध गर्छु।
होइन, त्यसमा उनीहरूको तपाईँले भने जस्तो यहाँ हाम्रो जस्तो यहाँ भएको चाहिँ इकाइहरू, पार्टीको इकाइहरू के छ भने यहाँ सबभन्दा तल अब चुनाव हुने इकाइसँग मात्र इकाइमा मात्रै पार्टीको स्ट्रक्चरहरू छ होइन। जस्तो नगरपालिकाको चुनाव हुन्छ भने सबभन्दा तल सिटी अथवा नगरपालिका मेयर जस्तै हाम्रो लेभलको चुनाव हुन्छ भने त्यो लेभलको पार्टीको इकाइ छ। त्योभन्दा अगाडि त्योभन्दा माथिल्लो सेकेन्ड स्टेपमा चाहिँ स्टेट पार्टी कमिटीहरू छ। हाम्रो के अरे जिल्ला समिति भने जस्तै भनौँ, जिल्लाभन्दा पनि अझ शक्तिशाली भयो हाम्रो त प्रदेश समितिहरू भने जस्तै। अब गभर्नरको चुनाव हुने भयो, स्टेट लेभलमा चुनाव हुने भयो, त्यहाँ स्टेटको पार्टी कमिटीहरू छ। जस्तो म टेनेसी बस्छु, टेनेसी रिपब्लिकन, टेनेसी डेमोक्रेट भनेर भन्छन् त्यसलाई, त्यो पार्टी कमिटी छ। त्यसपछि चाहिँ नेसनल कमिटी छ, नेसनल डेमोक्रेटिक पार्टी र नेसनल रिपब्लिकन पार्टी छ। त्यो खास गरेर पार्टीको कन्भेन्सनमा भाग लिनको लागि चाहिँ त्यो के अरे मान्छेहरूले रजिस्टर गर्छन् आफै। त्यो सर्टेन म उदाहरणको लागि चाहिँ अस्तिको नेसनल कन्भेन्सन भयो, त्यो नेसनल कन्भेन्सनमा भाग लिनको लागि चाहिँ त्यहाँ सर्टेन त्यो कन्भेन्सनमा भाग लिनलाई शुल्क तिर्नु पनि पर्छ। मान्छेले रजिस्टर गर्छन् र त्यो कन्भेन्सनमा भाग लिन्छु भनेर डेमोक्रेटिक पार्टीको हो भने तिनीहरूले चाहिँ रजिस्टर गर्न सक्छन्, तर तिनीहरू अटोमेटिक चाहिँ अधिवेशनमा भाग लिन पाउँछन्। अब अर्को कुरा छ, त्यो नेसनल कन्भेन्सनले जुन इलेक्सन गर्ने पदहरू छ, जस्तो राष्ट्रपतिको निर्वाचन पनि नेसनल कन्भेन्सनले गर्छ, तर ती इलेक्ट गर्ने मान्छेहरू चाहिँ पहिला आफ्नो स्टेटमा इलेक्टेड मान्छेहरू मात्रै हुन्छन्। जस्तो कुनै
त्यो त डाक्टर साहब, त्यो त त्यो राज्य सत्ताको कुरा भयो नि, मैले पार्टी सत्तालाई पहिला भ्याउँ अनि राज्य सत्तामा जाम्ला क्या डाक्टर साहब, पहिला पार्टी सत्ता क्लियर गरिदिनु न।
पार्टी सत्ताको चाहिँ पार्टी सत्तामा चाहिँ पार्टीको जस्तो काउन्टी लेभलको भयो भने काउन्टी लेभलमा जतिजना मान्छे सदस्य हुन्छन् त्यहाँ एउटा सदस्यताको नम्बरको आधारमा उनीहरूले कमिटीको सङ्ख्या बनाएछन्। थोरै सदस्य भएको ठाउँमा सानो कमिटी हुन्छ, अध्यक्ष जनरल सेक्रेटरी मात्रै हुन्छ। धेरै सदस्य छन् भने भाइस प्रेसिडेन्टहरू सब्जेक्ट वाइजको ठुलो कमिटीहरू बनाउँछन्, काम गर्न सजिलोको लागि हुने गरेर कमिटीहरू बनाउँछन्। त्यसमा चाहिँ पार्टीको सदस्य हुन्छु भन्ने मान्छेले काउन्टीको सदस्यता के अरे आफूलाई डिक्लेयर गरेको सदस्यले त्यसमा भोट हाल्न पाउँछ। त्योभन्दा माथिल्लो लेभलको चुनाव पनि त्यस्तै गरेर हुन्छ।
भने
तपाईँले जस्तो म काउन्टी लेभलमा कुनै काम गर्दैन, तर त्योभन्दा माथिल्लो स्टेट लेभलको कमिटीमा मात्रै कम्पिट गर्छु, त्यहाँ मात्रै भोट हाल्छु भने पनि तपाईँले त्यहाँ रजिस्टर गर्नुहुन्छ उनीहरूको कन्भेन्सनमा र त्यो कन्भेन्सनमा भोट हाल्न पाउनुहुन्छ। त्यस कारण चाहिँ तपाईँले भने जस्तो यो त्यो जुन हाम्रो श्रेणी वाइज प्रणाली छ नि नेपालमा हामीले डेभलप गरेको, त्यो चाहिँ खास गरेर कम्युनिस्ट पार्टीहरूको स्ट्रक्चरमा आधारित छ।
जस्तो डाक्टर साहबलाई ऱ्याङ्किङ, हाई ऱ्याङ्किङहरू, हाई ऱ्याङ्किङ
त्यो एउटाको तहगत प्रणालीमा आधारित छ।
हो, यही कुराको विरोध हो क्या डाक्टर साहब, मैले यही कुरो उठाउन खोजेँ, एकदम सही ठाउँमा आउनु हो तपाईँ। हामी कम्युनिस्ट र त्यो तपाईँको स्पेसली पञ्चायतको र त्यो स्ट्रक्चरभन्दा बाहिर हाम्रो पोलिटिक्स जानै सकिरहेन क्या डाक्टर साहब। हामीले रियलमा नेपाली काङ्ग्रेस डेमोक्रेटिक पार्टी हुनै सकेको छैन, रियलमा छैन जस्तो लाग्छ मलाई।
होइन, नेपालमा
म अस्ट्रेलियामा छु, रियलमा छैन क्या
तपाईँहरूमध्ये म कतिपय साथीहरूलाई, तपाईँहरू जसलाई यो विषयमा नेपालको बारेमा चाहिँ मैले धेरैचोटि यो सेतो पार्टीमा कान्तिपुरमा लगभग 20 वर्षभन्दा बढी समयदेखि चाहिँ यो पार्टीलाई चाहिँ डेमोक्रेटिक कसरी बनाउन सकिन्छ भनेर लेख लेखेका छौँ। र मैले स्पेसल्ली नेपालका सबै पार्टीहरू, पार्टी चाहिँ जेसुकै भए पनि सङ्गठनात्मक संरचनाको हिसाबले कम्युनिस्ट पार्टीहरू हुन् भन्ने मेरो धारणा छ।
हो। अब हामीले डेमोक्रेटिक कसरी बनाउने यो कुरा बताइदिनुहोस् ल डाक्टर साहब।
पार्टीको अनुशासनको कुरा पनि त्यही हो। अनुशासन पनि किन कम्युनिस्ट पार्टीहरू हुन् भन्यो भने पार्टीको केन्द्रमा एउटा 3 सदस्यीय कमिटी छ अहिलेकै हाम्रै नेपाली काङ्ग्रेसको, अरू सबै पार्टीको एउटै कुरा। अब तपाईँको वडामा तपाईँले भोट हाल्नुभयो कि हाल्नु भएन भन्ने कुरा चाहिँ तपाईँ उदाहरणलाई यसपटकै कुरा गरौँ, अहिले नै पार्टीको एउटा 3 सदस्य 5 सदस्य वडा केन्द्रीय लेभलमा चाहिँ अनुशासन समिति छ। तपाईँले वडामा के अरे वडा लेभलमा तपाईँले अस्तिको चुनावमा भोट हाल्नुभयो कि हाल्नु भएन भन्ने कुरा चाहिँ तपाईँ बाहेक अरू कसलाई थाहा हुन्छ? त्यो गएर गोप्य मतदान गर्ने कुरा चाहिँ तपाईँ बाहेक अरू कसलाई थाहा हुन्छ? कसैलाई थाहा हुँदैन। तपाईँ आफैले मात्रै भन्न सक्नुहुन्छ कि मैले भोट हालेँ कि हालेन भनेर। अब त्यो आधारमा कसैले फलानुले मलाई भोट हालेन भनेर एकजना मान्छेले आशंका गरेको आधारमा पार्टीको केन्द्रमा भएको केन्द्रीय अनुशासन समितिले पार्टीको सदस्यता खोज्ने वैधानिक व्यवस्था छ। काङ्ग्रेसको, अरू पार्टीको त झन् कडा छ रिलेटिभली काङ्ग्रेसको। त्यो कुरा चाहिँ के अरे तपाईँले प्रमाणित गर्न सक्नुहुन्न। कुनै मान्छेले पार्टी छोड्यो भने आफैले छोड्यो, अब पार्टी छोडेको मान्छेलाई निकाल्नै किन पर्यो? पार्टी आफै छोड्छ, पब्लिकली छोडिसकेका हुन्छ। अब नछोडेर पार्टीभित्र बसेको छु, मैले भोट पनि हालेको भनेको छ, एक दिन अगाडि चुनाव प्रचार गर्दाखेरि सँगै छ भाषण, उसलाई तानी तानी ल्याएर मञ्चमा भाषण गराएको छ, भोलिपल्ट चुनाव हुन्छ, हारेको दिन पछि पर्सिपल्ट के भन्छ भने क्यान्डिडेट भएको मान्छेले फलानु मान्छेले मलाई भोट नहाल्ने हुनाले हारे भनेर, त्यो पनि पब्लिकली आफ्नो वडामा सबै भेला गरेर ल तैँले किन भोट हालेनस्, के कमजोरी भयो, अब कसरी सुधार भन्ने छलफल हुँदैन। उसले व्यक्तिगत रूपमा एउटा बेनामी चिठीमा चाहिँ पार्टीको केन्द्रमा उजुर गर्छ र त्यही आधारमा चाहिँ पार्टी केन्द्रले चाहिँ मान्छेलाई कारवाही गर्छ।
इगो लिन्छ हो।
त्यस्तो कुरा चाहिँ प्रजातान्त्रिक पार्टीको कुनै पद्धतिभित्र पर्दैन।
हस्, ल अब जनरल, अब जस्तो मैले जनरल इलेक्सन
त्यो स्वयं व्यक्तिले डिसाइड गर्न सक्छ कुन पार्टी लाग्ने भन्ने। त्यस कारण चाहिँ हामीले यो कुरालाई उल्टाउनु पर्छ।
यो कुरालाई चाहिँ प्रजातान्त्रिक गर्ने भने चाहिँ सबभन्दा शक्तिशाली चाहिँ मान्छेलाई बनाउनुपर्छ, पार्टीको कार्यकर्तालाई बनाउनुपर्छ, व्यक्तिलाई बनाउनुपर्छ।
अब डक्टर साहब,
तपाईँले चुज गर्न पाउनुपर्छ काङ्ग्रेस हुने कि नहुने, कि पार्टीमा भोट हाल्ने कि नहाल्ने। अब अहिले हाम्रो पार्टीभित्र पपुलर कुरा के छ थाहा छ? धेरै मान्छेलाई रुचाउने कुरा, ए 364 दिन काङ्ग्रेस हुने, 65 दिन भोट नहाल्ने मान्छेलाई किन काङ्ग्रेसमा बस्न दिने भन्नुहुन्छ, त्यो भन्ने कुरा छ। तपाईँले उम्मेदवार बनाउने बेलामा चाहिँ तपाईँको कुनै कुरा सोचेको छैन। गलत मान्छेलाई पार्टीले उम्मेदवार बनायो, करप्ट मान्छेलाई पार्टीले, पोलिटिकल पार्टीले उम्मेदवार बनायो भने त्यसलाई पनि भोट हाल्नुपर्छ भन्ने हुन्छ।
हस् ल डाक्टर साहब, अब इम्पोर्टेन्ट कुरा है।
त्यसकारण चाहिँ डेमोक्रेटिक पार्टी बनाउने हो भने सबभन्दा शक्तिशाली पार्टीको कार्यकर्तालाई बनाउनु पर्छ, जनतालाई बनाउनु पर्छ सबभन्दा शक्तिशाली, नेतालाई होइन भन्ने मेरो विचार छ।
हजुर एकदम एकदम राम्रो कुरा, एकदम 100% एकदम राम्रो डाक्टर साहब। म अझ यसलाई म डिपली लान्छु, आज पुरा भरपुर फाइदा उठाउने विचार गरेको छु मैले होइन डाक्टर साहब। अब जस्तो तपाईँलाई अब हाम्रो एउटा प्रदेश भनौँ न, जस्तो अब नेपाली काङ्ग्रेसको अहिले 7,10,000 किरायती सदस्यले आवेदन दिए, अब यता सपोज तपाईँलाई एउटा प्रदेशको 1 लाख चाहिँ कार्यकर्ता भयो भने त्यो 1 लाख कार्यकर्ताले चाहिँ त्यो प्रदेशको सभापतिको उम्मेदवार बन्न पाउँछै पाउँदैन अमेरिका जस्तो देशमा? अनि प्रदेश सभापतिमा लड्न पाउँछै पाउँदैन? प्रदेश सभापतिमा उसले अरू पदाधिकारीमा उम्मेदवार दिन पाउँछै पाउँदैन? मतदान गर्न पाउँछै पाउँदैन? त्यो अमेरिकाको कुनै एउटा स्टेटलाई लिएर बताइदिन अनुरोध गरेँ।
होइन, त्यो के अरे उम्मेदवार हुन पाउँछ। अब छोटकरी कुरा गर्दाखेरि उनीहरूको अलिअलि उनीहरूले नियम चाहिँ यो फेरि अमेरिकाको सबै स्टेटमा सबै काउन्टीमा एक्ज्याक्टली सेम नियम बनाएछन् भन्ने कुरा चाहिँ होइन। पार्टीभित्र पनि डेमोक्रेटिक पार्टीको त्यही कमिटीभित्रका काउन्टीभित्रका मान्छेले के नियम पास गरेका छन् त्यही आधारमा हुन्छ। कतिमा चाहिँ के अरे रजिस्टर अलि अगाडि रजिस्टर भएको मान्छेले मात्रै उम्मेदवार हुन पाउने। पहिले यहाँ हरेकचोटि हरेक वर्ष चाहिँ तपाईँले आफूलाई कुन पार्टीको हो भनेर त्यो पार्टीको सदस्यता लिने होइन, मतदाता नामावली रजिस्टर गर्ने बेलामा डिक्लेयर गर्ने हो म फलानु पार्टीको हो भनेर। त्यो त्यस कारण चाहिँ कतिले चाहिँ पहिल्यै डिक्लेयर गरेका मान्छेले मात्रै उम्मेदवार हुन पाउने भन्ने चाहिँ व्यवस्था गरेका हुन्छन् काउन्टी लेभलमा।
हस्,
कतिले चाहिँ आफूले डिक्लेयर आजै डिक्लेयर गरेर आजै उम्मेदवार हुने पनि नियम बनाएको हुन्छन्।
अनि ल अनि अब डाक्टर साहब, अब एउटा कुरा नि,
तर उनीहरूले वैधानिक व्यवस्था जे गरेका छन् त्यो अनुसार हुन्छ र सबै ठाउँमा फरक अलिअलि भेरिएसन छ।
हस् ल ठिक छ। अब डाक्टर साहबलाई मेरो एउटा अनुरोध छ नि, नेपाली काङ्ग्रेसलाई डेमोक्रेटिक पार्टी बनाउन पार्टीभित्रको सिन्डिकेट तोड्नको लागि, सिन्डिकेट छ नि त पार्टीमा, यो प्रदेशबाट एकजना मात्रै चाहिँ केन्द्रीय सदस्य अथवा यो यतिजना मात्रै तपाईँको चाहिँ महाधिवेशन प्रतिनिधि जानु भन्ने त्यो सिन्डिकेट हो नि त।
हजुर,
अब तपाईँ भन्नुहोस्, हाम्रो 7वटा प्रदेश छ, 7वटा प्रदेशबाट 800 जना अथवा 600 जना चाहिँ के अरे महाधिवेशन प्रतिनिधि जान पाउने भनेर यो किन चाहिँ यो प्रदेश स्तरीय चाहिँ भ्यालिड गरेर पार्टीलाई अगाडि बढाइरहेको छैन? किन क्षेत्र र जिल्ला भनेर यो रुवावासी गरिरहेको अवस्था छ? यसले धेरै चाहिँ पार्टीलाई गुटबन्दीमा लगेको मेरो बुझाइ छ। हजुर के भन्नुहुन्छ?
होइन, त्यसमा व्यवस्थापनीय कुरा पनि छ। तपाईँले भनेको कुरा यो रिप्रेजेन्टेटिभ प्रणाली पनि बनाउन सकिन्छ। अब तपाईँले भनेअनुसार त्यो प्रतिनिधित्व प्रणालीको दुरुपयोग भयो भन्ने छ। अब एकैचोटि सबै मान्छेले भोट हाल्ने व्यवस्था गर्यो भने तपाईँले देखिहाल्नुभयो व्यवस्थापन पनि कुरा छ। अस्ति अब काङ्ग्रेसको भन्दा पनि अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीकै हेरौँ, जम्मा 4000 मान्छेलाई ल्याएर अधिवेशनमा भोट हाल्ने कुरा चाहिँ व्यवस्थापन गर्न नसकेर त्यो बिजोग चाहिँ भयो। अरू जम्मै पार्टीको भए भर्खर भावनाले भयो भने तपाईँलाई सबै मान्छेलाई मेम्बर के अरे ओपन गरेर सबै मान्छेकोबाट चाहिँ प्रतिनिधित्व छान्ने प्रणाली बनाउनु भयो भने त त्यसलाई तपाईँले व्यवस्थापन गर्न सक्नुहुन्न। व्यवस्थापन गर्ने सक्ने क्षमता चाहिँ निर्माण गर्नु पर्यो। त्यो नगरिकन चाहिँ तपाईँले सबै मान्छे अटोमेटिकली महाधिवेशनमा भाग लिने प्रणाली बनाउनु भयो भने त तपाईँले चुनाव गरेर पार्टीको सिस्टमै बनाउन सक्नुहुन्न। आफ्नो क्षमता त्यो आल्सो क्षमता पनि विकास गर्नु पर्यो तपाईँले भनेअनुसार। तर म एउटा कुरा अघि नैको कुरामा चाहिँ एउटा कुरा चाहिँ भन्न चाहन्छु, यो पार्टीको लिडरसिप हुने र यो सत्तामा जाने कुरा चाहिँ पार्टीको केन्द्रले नियन्त्रण गर्ने व्यवस्था हुन्जेल यस्तो सिन्डिकेट हुने सम्भावना छ। त्यस कारण संसारभरि भएको अभ्यासमा के छ भने यो चाहिँ व्यक्तिलाई शक्तिशाली बनाएर यो राज्य सत्तामा जाने कुरा चाहिँ पार्टीका केही मान्छेहरूको नियन्त्रणभन्दा बाहिर आम कार्यकर्ताको बिचमा ल्याउँदा बित्तिकै पार्टीभित्र भएको झगडा चाहिँ 80% झगडा चाहिँ समाप्त हुन्छ, 20% मात्रै झगडा रहन्छ।
यही कुरो मैले भन्न खोजेँ, हजुरले सही कुरा भन्नुभयो डाक्टर साहब, तपाईँले एकदम सही कुरा भन्नुभयो। ओपन फोरममा लग्यो भने कतिजनालाई तपाईँले कोठामा राखेर मासु भात खुवाएर मलाई भोट हाल भन्नुहुन्छ भने सम्भव छैन नि त।
त्यस कारण चाहिँ त्यो रिफर्म चाहिँ जरुरी छ।
अब यो एउटा निर्वाचन क्षेत्रबाट 25वटा कोटा हुन्छ डाक्टर साहब होइन? एउटा निर्वाचन क्षेत्र 25वटा महाधिवेशन प्रतिनिधि जानुहुन्छ, अनि त्यो एउटा निर्वाचन क्षेत्रमा भएका स्थानीय तहबाट आएका क्षेत्रीय प्रतिनिधिहरू चाहिँ 200-400 जना हुन्छन्, एउटाले 50 जना अर्कोले 50 जना कोठाभित्र राखेका छन्, हाम्रो हाम्रो मान्छेलाई भोट हाल भनेर बोकेर हिँडेछन् हेर्नुहोस्। अनि त्यहाँबाट माध्यम प्रतिनिधिलाई भोट हालेर चुनाव गएर चाहिँ के केन्द्रमा जाने अवस्था छ। त्यसलाई ओपन गर्नु पऱ्यो क्या। अनि एकैचोटि प्रदेशमा लैदियो भने त प्रदेशमा त हजारौँ कार्यकर्तापछि कतिजनालाई कोठामा भात खुवाउनुहुन्छ तपाईँले?
त्यो किन तपाईँले अझ थप कुरा त्यस्तो प्रतिस्पर्धा किन भएको छ पार्टीको केन्द्रमा जानलाई भने तिनीहरूले चाहिँ राज्य सत्तामा जाने कुरालाई नियन्त्रण गर्छन्, त्यस कारण भएको छ। तपाईँले त्यो उनीहरूको त्यो पावरलाई चाहिँ तल कार्यकर्ताबाट, तपाईँको मेयरको उम्मेदवार हुनलाई पार्टीको जिल्लाको नेतालाई केन्द्रको नेतासँग कुनै सम्बन्ध छैन। त्यहाँका तल गाउँमा बसेको, नगरपालिकामा बसेको कार्यकर्ताले निर्णय गर्छन् भन्दा बित्तिकै त्यो स्ट्रक्चर उल्टिहाल्छ नि। तपाईँको पार्टीको जिल्लाको कमिटीमा, केन्द्रको कमिटीमा हुनलाई कसले प्रतिस्पर्धा गर्छ? अधिकांश मान्छे त्यसमा गर्दै गर्दैन नि। राज्य सत्तामा पार्टीको नियन्त्रण चाहिँ बाट राज्य सत्तामा जाने कुरालाई चाहिँ जनताको नियन्त्रणमा अथवा पार्टीका आम साधारण कार्यकर्ताको नियन्त्रणमा ल्याउनुपर्छ। अर्को कुरा पनि तपाईँले अहिले क्रियाशील सदस्यताको कुरा गर्नुभयो। यो पार्टी नेपाली काङ्ग्रेसको झगडाको सबभन्दा ठुलो जड चाहिँ यो दुईटा खालको सदस्यता हुने हो। म व्यक्तिगत रूपमा चाहिँ यो क्रियाशील र नक्रियाशील भनेर सदस्यता छुट्याउने कुराको विपक्षमा छु सधैँ। किनभने को मान्छे क्रियाशील छ कि छैन भनेर कसैले निर्णय गर्ने? तपाईँ क्रियाशील हुनुहुन्छ कि हुनुहुन्न भनेर कसरी निर्णय हुन्छ? पार्टीले लेखेको छ फलानु फलानु दिन के अरे कतिवटा पार्टीको केन्द्रीय समिति, अहिलेको भर्खरको केन्द्रीय समितिको कुरा गर्दैन मैले। यदि तपाईँले त्यो पार्टीले विधानमा लेखेको क्रियाशीलको डिफिनेसन लागू गर्ने हो भने, नेपाली काङ्ग्रेसकै कुरा गर्ने हो भने केन्द्रीय समितिमा भएकै मान्छे मध्ये 20% मान्छे क्रियाशील सदस्य त्यो पार्टीले डिफाइन गरेको क्रियाशीलको डिफिनेसन चाहिँ पुरा गर्दैन। तर कसले निर्णय गर्छ को छ क्रियाशील को छैन भनेर भन्दाखेरि पार्टीको नेताले निर्णय गर्छ। नेताले निर्णय गरेपछि नेताले व्यक्तिले गर्ने निर्णय चाहिँ बायस्ड हुन्छ, तपाईँलाई स्वाभाविक छ। एकजना मान्छेले निर्णय जतिसुकै भगवान भए पनि उसले आफ्नो प्रिय र अप्रिय भन्ने हुन्छ। त्यस कारण चाहिँ यो पार्टीको दुईटा खालको क्रियाशील, दुईटा खालको साधारण सदस्य र क्रियाशील सदस्यता भन्ने प्रणाली चाहिँ यो सिन्डिकेट तपाईँले भने जस्तो निम्ताउने कुरा हो। यो प्रणालीलाई भत्काउनुपर्छ। यो दुईटा खालको सदस्यता हुने कुरा खराब हो, यसलाई हटाउनुपर्छ।
एकदम
एउटा मात्रै सदस्य नेपाली काङ्ग्रेसको सदस्य हुने व्यवस्था गरे हुन्छ। र सदस्यता हुनलाई हुने योग्यता पनि अहिले यति दिन खट्न पर्ने, यति दिन गर्ने भने त्यो कसैले हेर्दैन, त्यो अब्जर्भ गर्ने बेकार कुरा हो। त्यो कति खटाएको छ, म कतिको काम गरेको छु तपाईँहरूमध्ये कसैलाई थाहा छ र काङ्ग्रेसको लागि मैले दिनको कति घन्टा पार्टीको लागि खर्च गरेको छु भने कसलाई थाहा छ?
हो,
मलाई मात्रै थाहा छ नि। उदाहरणको लागि चाहिँ अरूलाई त थाहा छैन, मेरो श्रीमती अथवा परिवार छोराछोरीहरूलाई मात्रै थाहा छ मैले कति घन्टा पार्टीको लागि खर्च गरेको छु, अहिले पनि आजको दिन पार्टीको जिम्मेवारीमा नभए पनि। त्यस कारण त्यो क्रियाशील र नक्रियाशील भन्ने कुरा चाहिँ बेकार कुरा हो। एउटा टाइममा पार्टी प्रतिबन्धित भए बेलामा, आन्दोलन गर्नुपर्ने बेलामा, सशस्त्र सङ्घर्ष गर्नुपर्ने बेलामा चाहिने कुरा हो। पार्टी चाहिँ ओपन भइसकेपछि, आम जनताबाट चुनिनु पर्ने भइसकेपछि यो दुईटा खालको सदस्यता काम छैन। सदस्यता एउटै हुनुपर्छ, नेपाली काङ्ग्रेसको सदस्य हुनुपर्छ, सदस्यता ओपन हुनुपर्छ।
हुन्छ। अनि हस्, एकदम एकदम डाक्टर साहब, अब यो विषयमा हजुर, यो विषयमा
सदस्यता हुने कुरा चाहिँ पार्टीको नेताले निर्धारण गर्ने कुरा हुँदैन। कार्यकर्ता स्वयंले आफूले म आज एक दिन काङ्ग्रेस सदस्य भएँ भन्ने प्रणाली बनाउनु पर्छ। त्यो गर्यो भने धेरै समस्याको समाधान हुन्छ।
मैले लुम्बिनी प्रदेशका अध्यक्ष अमरसिंह पुन दाईसँग धेरै नै डिस्कस पर्यो हाम्रो यो विषयमा। उहाँ पनि यो विषयमा हजुरको विषयमा सहमत हुनुहुन्छ। पार्टीमा सिन्डिकेट लागु बरु के चाहिँ गर्न सकिन्छ उहाँले भन्नुभएको थियो मलाई भने, मैले पनि त्यो कुरा सहमति जनाएको थिएँ। बरु 3 वर्ष पुरा गरेका, 3 वर्ष कन्ट्रिब्युसन गरेका मान्छेहरूलाई क्षेत्रीय सदस्य क्षेत्रीय समितिमा जाने चाहिँ अदागिरी चाहिँ गर्न सकिन्छ भन्नुभयो।
त्यसको तपाईँ त्यसको पनि काम छैन। म फेरि तपाईँको कुरालाई यहीँनिर काटिहालेँ। त्यसको 3 वर्षवाला कामै छैन।
ल
कोही मान्छे पार्टीको आजको दिनमा नेपाली काङ्ग्रेसको सभापतिले चाहने हो भने पुष्पकमल दाहालले पनि नेपाली काङ्ग्रेसको एकैचोटि केन्द्रीय सदस्य हुन सक्छन् अस्ति।
के गर्ने त? हो,
त्यस कारण पार्टीको नेताले चाहँदाखेरि चाहिँ आज अर्को पार्टीमा लागेको मान्छे पनि केन्द्रीय सदस्य हुन सक्ने, तर अर्को पार्टीको केन्द्रीय सदस्य भएको मान्छे आफैले चाहँदा चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुन नसक्ने
हुन नसक्ने हो।
भनेपछि त्यो कुरा खराब हो। त्यस कारण चाहिँ तपाईँले भने जस्तो 3 वर्ष काम गरेको, 5 वर्ष काम गरेको भन्ने कुरा पनि के अर्थ छैन। काम गरेको तपाईँले सदस्यता लिएको भन्ने बनाउन सक्नुहुन्छ। नेपाली काङ्ग्रेसको सदस्य चाहिँ सदस्यता यदि हो त्यस्तो नियम चाहिँ बनाउन सकिन्छ हो।
त्यही सदस्य लिएको टाइम ड्युरेसन पास गरेको भन्न खोजेको, टाइम ड्युरेसन चाहिँ पास गर्नु पर्यो। त्यो चाहिँ तपाईँको के भन्छ त्यसलाई भने तपाईँको एउटा थियो नि यो कुलिङ पिरियड, के तपाईँ कुलिङ पिरियड चाहिँ राख्नु पर्यो नि त।
यदि हो
2 वर्ष पुरा गरेको, 3 वर्ष पुरा गरेकोलाई अझै
कुनै तपाईँ त्यस्तो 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 व्यवस्था छ। तपाईँलाई सम्झना छ कि छैन के अरे पोखराको अधिवेशनमा नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य भएको 10 वर्ष नपुगेको मान्छे पार्टीको केन्द्रीय समिति हुन सक्दैन भन्ने पार्टीको अहिले तत्काल होइन, पार्टीको विधानमा व्यवस्था भएको कुरा हो। तपाईँहरूलाई सम्झना छ कि छैन पोखराको महाधिवेशनमा सुजाता कोइराला पार्टीको केन्द्रीय सदस्यको उम्मेदवार भएपछि उहाँको उम्मेदवारी क्यान्सल भएको थियो 10 वर्ष भएको क्रियाशील सदस्य नभएको कारणले।
हो छ हो
त्यस कारण त्यो नियम छ।
कारणले हो
त्यो नियम कसको लागि छ म भन्दैछु भने त्यो चाहिँ आम मान्छेको लागि नियम छ। तर पार्टीको अध्यक्षले चाह्यो भने, पार्टीको नेताले चाह्यो भने एक दिन पनि क्रियाशील नभएको मान्छे केन्द्रीय सदस्य हुन्छ। आज पनि भइरहेछ।
हो, त्यो पनि खराब भयो
त्यस कारण यो कुरा चाहिँ फेर्न पर्यो भने
हो। हस्, ल अब साथीहरूलाई म फोरम ओपन गर्छु डाक्टर साहब।
इक्वल बनाउनु पर्यो। ल
साथीहरूलाई फोरम ओपन गर्छु, साथीहरूले प्रश्न राख्नुहुन्छ। अब मैले चाहिँ सुरुमा हाम्रो यहाँको के अरे हुकुम सर तपाईँबाट सुरु गरेर अनि अन्तिममा प्रसिद्ध सरसम्म पुगेँ। हुकुम सर माइक अन गर्नु होला, आफ्नो जिज्ञासा कहाँ हुनुहुन्छ परिचयसहित जिज्ञासा राख्नु होला। मलाई सुनिरहनु भएको छ?
सुने, म काममा थिएँ, नसुने। डाक्टर साहब जय नेपाल, म हुकुम अली।
हजुर जय नेपाल हुकुमजी, आराम हुनुहुन्छ?
एकदम आराम। हजुर चाहिँ?
म ठिक छु। हजुर के छ हजुरको जिज्ञासा?
म एकछिन हजुरको सुन्छु, अरू साथीहरूले जिज्ञासा राख्नुहुन्छ, हजुरसँग परिचयको त हाम्रो छँदैछ।
हस्, ल ल सीमा, ल ल सीमाजी, माइन्ड ओपन गर्नु होला, आफ्नो कुरा राख्नु होला।
ल अरू साथीहरूलाई मैले दिएँ। ल म।
सीमा साई ठकुरी। साथीहरू मलाई सुनिरहनु भएको छ?
तपाईँहरू कम्तीमा के अरे कहाँबाट बोल्दै हुनुहुन्छ, तपाईँको अलिकति इन्ट्रोडक्सन पनि भन्नुभयो भने सजिलो हुन्थ्यो चिन्नलाई। कम्तीमा कहाँ बस्नुहुन्छ अहिले, जिल्ला नेपालको कहाँ हो?
सीमा साई ठकुरी, सीमाले मेरो कुरा सुनिरहेन जस्तो। Rajan sir mic on गर्नु होला, आफ्नो कुरा राख्नु होला। यो साथीहरू के हो यार, माथि आएपछि बोल्दैन।
हजुर डाक्टर साहब जय नेपाल।
हजुर राजनजी कहाँबाट हुनुहुन्छ?
म बेथानचोकबाट छु है,
हजुर
काभ्रे जिल्लाको बेथानचोक गाउँपालिका।
हजुर खुसी लाग्यो। हजुरको के छ जिज्ञासा मैले पुरा गर्न सक्ने?
अब मैले चाहिँ बुझेको कस्तो भन्दाखेरि मेरो दाइ पनि त्यहीँ अमेरिकामै हुनुहुन्छ, सिटिजनसिपै होइन।
हजुर
अनि त्यहाँबाट त्यहाँ अब त्यहाँको विषयमा मलाई थोरै बुझ्न त मैले दाइसँग पनि बुझ्न सक्छु होइन।
हजुर
तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि पार्टीलाई सस्तो बनाउने कुरा चाहिँ मलाई अलिकति ठिक लागेन कि डाक्टर साहब।
हो त्यस्तो पार्टीको
पार्टी सदस्यतालाई चाहिँ सस्तो सस्तो भने मतलब भनौँ न पार्टी सदस्यलाई चाहिँ अलिकति सामान्य ठानिनु चाहिँ त्यो गलत हो जस्तो लाग्यो मलाई।
होइन, त्यस्तो तपाईँको धारणाको म सम्मान गर्छु। नेपाली काङ्ग्रेसभित्र त्यस्तो धारणा छ अहिलेसम्म, तपाईँले भनेकै जस्तो धारणा प्रिभेल गरिरहेछ। पार्टीको चाहिँ सदस्य हुने भने स्पेसल हुने हो, अझ क्रियाशील सदस्य भने झन् ठुलो हुने हो होइन।
उम्,
अब त्योभन्दा पनि माथि पार्टीको पदमै पुग्ने भने त भयङ्कर हो भन्ने चाहिँ अहिले छ।
उम्,
र अहिले यो विगत हामीले गरेको अभ्यासले के कुरा देखायो भने त्यसले चाहिँ खास काम गर्दैन। तपाईँले भनेको तपाईँको विचारलाई चाहिँ दुःख गरेको, सङ्घर्ष गरेको, काम गरेको, सङ्कटको पर्दा बेलामा पनि पार्टीलाई नछोड्ने मान्छेले न पार्टी जोगाउँछन्। अब जसलाई पनि पार्टी हुन दियो, आज आयो भोलि गयो भने त पार्टी कसरी सर्भाइभ गर्छ भन्ने त्यस्तो खालको धारणा छ काङ्ग्रेसका नेताहरूमा, हिजो काम गरेका मान्छेहरूमा। तर भएको के छ भने त्यही नाममा चाहिँ पार्टीमा जेन्युनली काम गरेका मान्छेहरू पछि परे यो प्रणालीले।
होइन, यहाँ सुन्नु न, हजुरको कुरा मलाई मन पर्यो, तर किन भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी र काङ्ग्रेस पार्टीमा भिन्नता चाहिँ के त त्यति भएदेखि?
हाम्रो भिन्नता चाहिँ के अरे सङ्गठनको स्ट्रक्चर होइन, विचारको आधारमा, विचारप्रति कमिटमेन्टको आधारमा मात्रै भिन्नता हो।
होइन, विचारको आधारमा मात्र भिन्नता भएन, उनीहरूको त विचार सिद्धान्त नै छैन नि। अब हाम्रो त सङ्गठन छ, सङ्गठनको स्ट्रक्चर छ, यो सङ्गठनमा चाहिँ भनौँ न एउटा योगदान गरेको भूमिका छ होइन, सबै कुरा छ नि।
हजुर छ।
अनि अब उनीहरूको त हिजो भर्खर स्वर्णिम अहिले फुत्त निक्लेर जान खोज्नुभयो, उहाँलाई दिनुभयो, उहाँ लगेर केन्द्रीय सदस्य बनाएर उहाँ अर्थमन्त्री भइसक्नुभयो। अब उहाँको प्रवृत्ति किन भन्दाखेरि उनीहरूको सोच र हाम्रो सोच एउटै भयो भने त हामी त डुप्लिकेट भइहाल्यौँ नि।
तपाईँलाई स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर अवसर पाए जस्तै तपाईँले अलिकति पछाडि फर्केर हेर्नुभयो, 46 सालपछि नेपाली काङ्ग्रेसको कुरा गर्नुभयो भने स्वर्णिम वाग्ले जस्तै अन्य पार्टीमा काम गरेको, अरू पार्टीबाट काङ्ग्रेसमा प्रवेश गरेको र नेताले रुचाएका मान्छेहरूले काङ्ग्रेसमा पनि प्रशस्तै अवसर पाछन्। त्यसकारण चाहिँ त्यो केही पनि फरक छैन।
हो, त्यो चाहिँ हो, तर जनताले रुचाउनु पर्यो कि मेन कुरा चाहिँ जनताले रुचाउनु पर्यो।
हो, त्यही कुरा मैले भनेको कुरा त्यही हो।
हो, कुरा मिलिगयो नि।
हस्
हस्, धन्यवाद।
ल, खुसी लाग्यो राजनजी, फेरि प्राइभेटली पनि कन्ट्याक्ट होस्।
हस् हस् हस्
हस्, डाक्टर साहब जय नेपाल।
हस्।
शालिग्राम सर, शालिग्राम पाले पालो है साथीहरू। ल ल, शालिग्राम सरको पालि आयो अनि हजुरको है सर, अमिर सर।
ए।
शालिग्राम सर हजुरको पालि आयो अनि त्यसपछि नमस्ते सर है। ल नमस्ते सर, हजुरले राख्नु होला। शालिग्राम सरले राख्नु भएन। ल अमर सिंह ल राखिहाल्नु।
नमस्कार, जय नेपाल डाक्टर सर।
हजुर नमस्कार जनपाल, को भन्नुभयो?
डाक्टर सर, म कृष्ण प्रसाद उपाध्याय ढकाल, नेपालमा रूपन्देही कञ्चन गाउँपालिका र फिलहाल कर्मथलो चाहिँ बुल्गेरिया।
हजुर
तपाईँको कुरा सुनेर धेरै म प्रसङ्गमा स्थानीय तहमा चाहिँ जनताबाट चुनिएर चाहिँ जनप्रतिनिधि आउनुपर्छ भन्ने कुरामा म एकदम फुल्ली एकदम हृदयदेखि समर्थन छु डाक्टर सर। एकदमै यही नै हुनुपर्छ नेपाली काङ्ग्रेसमा। यो तपाईँले लिएको कुरा सायद धेरै नेपाली काङ्ग्रेसको बिचमा पुग्यो भनेदेखि हामीले थप आउने यही स्थानीय तहको चुनावमा धेरै प्रगति गर्न सक्छौँ जहाँसम्म मलाई लाग्छ है। यो कुराले चाहिँ यसरी हामी जान सक्यौँ भनेदेखि है, एउटा कुरा। अर्को कुरा डाक्टर सर, म हाल बुल्गेरियामा रहेको
हजुर साथीहरू जो बोल्नु भएको छैन उहाँहरूले आफ्नो म्युट गरिदिनु भयो भने सजिलो हुन्थ्यो।
सर पनि हेर्दै हुनुहुँदो रहेछ एक किसिमले होइन, 32वटा देश सरले हेर्दै हुनुहुँदो रहेछ। म चाहिँ बुल्गेरियामा छु र वैदेशिक रोजगारमा रहेकालाई हामी कसरी जोड्ने, यहीँ बुल्गेरियामा रहेका हाम्रा प्रवासी नेपाली काङ्ग्रेसमा आबद्ध भएका साथीहरूलाई कसरी जोड्ने र यहाँको जनसम्पर्क समिति यहाँ चाहिँ कहाँनिर छ, कसरी के कहाँनिर मैले सम्पर्क गर्ने भन्ने कुरामा पनि अलिकति दोधार भएको छ डाक्टर सर। किनकि म भर्खरै भर्खरै 3-4 महिना भयो म यहाँ आएको। यहाँभन्दा पहिला नेपालमै यस्तै समसामयिक सामाजिक कार्यमा जोडिएर राजनीति संस्थाप्रति पछि लागेर हिँडिरहेको व्यक्ति हुँ र यहाँ आउँदा पनि आफ्नो सही र खाली रहेको समय चाहिँ पार्टीप्रति अथवा यो संस्थाप्रति केही नै योगदान गर्दै केही सकारात्मक कार्य यहाँ हाम्रा प्रवासमा रहेका नेपालीहरूलाई सहयोग गर्दै अगाडि बढ्नको निमित्त यो जनसम्पर्क समितिमा जोडिन म चाहेको हुनाले प्लिज यसबारे चाहिँ प्रश्न पारिदिन म हार्दिक अनुरोध गर्दछु डाक्टर सर। धन्यवाद।
हजुर ल, एकदमै खुसी लाग्यो जी। बुल्गेरियामा अहिले जनसम्पर्क समितिको शाखा छैन होइन अहिलेसम्म, त्यस कारण चाहिँ त्यहाँ शाखा बनाउने प्रोसेस अहिले भइरहेको करेन्ट प्रोसेस चाहिँ 100 जना जति सदस्य यदि नेपाली जनसम्पर्क समितिको हुन्छ भन्ने लाग्यो तपाईँलाई, तपाईँले 100 जना साथीहरूसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने तपाईँहरूले चाहिँ पार्टी केन्द्रीय कार्यालयमा निवेदन गर्नुभयो भने एउटा प्रोसेस छ, त्यो प्रोसेसबाट त्यहाँ जनसम्पर्क समिति गठन गर्न सकिन्छ।
हजुर सर।
अहिलेसम्म भएन। तपाईँ चाहिँ व्यक्तिगत रूपमा मलाई अथवा पार्टीको लिडरसिपमा भएका मान्छेहरूलाई कन्ट्याक्ट गर्नुभयो भने त्यो प्रोसेसलाई म सहजीकरण गरिदिन्छु। पार्टीको वाला र पार्टीको निर्णयवाला कुरा त्यो हो।
हुन्छ।
तपाईँलाई चाहिँ यो डेमोक्रेटिक साथीहरूको संसारको नेटवर्कभित्र बसेर पोजिटिभ केही काम गरौँ भन्ने लाग्छ। पार्टीको पदवाला कुरा चाहिँ बिस्तारै त्यसको एकदमै स्लो प्रोसेस छ, तपाईँलाई थाहा छँदैछ। पार्टीको जनसम्पर्क समिति गठन गर्नलाई अलि टाइम लाग्छ, सजिलै हुँदैन। यदि तर तपाईँलाई त्यहाँ सामाजिक रूपमा केही काम गर्न मन छ भने त्यस्तो काम गर्ने हामीले बनाएको नेटवर्क चाहिँ जय नेपाल इन्टरनेसनल फाउन्डेसन छ। तपाईँले मलाई प्राइभेटली कन्ट्याक्ट गर्नु होला, त्यसको संरचना कसरी बनाउने भनेर म चाहिँ तपाईँलाई हेल्प गर्न सक्छु। त्यसमा जोडेर काम गर्दै गर्नुभयो भने यो जय नेपाल फाउन्डेसनसँग जोडेका अरू डेमोक्रेट साथीहरू भेट्यो भने अनि तपाईँहरूले फेरि पार्टीसँग कोअर्डिनेट गरेर जनसम्पर्क समिति पनि बनाउन सक्नुहुन्छ।
हो, एकदम राम्रो कुरा। ल उहाँलाई चाहिँ यो के भन्छ मेल बक्स, त्यहाँ त्यो बक्समा इनबक्समा इनबक्स गर्नु होला है त सर तपाईँले उहाँलाई है।
हस्, धन्यवाद, धन्यवाद डाक्टर सर। हस्। होइन, मैले डाक्टर सरलाई चाहिँ अहिले जोइन गरिसकेको छु, किन फलो गरिसकेको छु,
हजुर
ल हस् हस्, धन्यवाद।
किनकि मलाई आवश्यक पर्छ भनेर मैले फलो गरिसकेको छु।
ल हस्, ओके सर।
हुन्छ, हस्, धन्यवाद डाक्टर साहब, धेरै धेरै धन्यवाद हजुर।
हस्, ल खुसी लाग्यो।
हस्।
ल ल अमर सर हजुरको पालो आयो। Amar Singh sir,
Nepal.
Amar Singh sir पालो आयो हजुर।
हजुर जय नेपाल।
म अमरसिंह विश्वकर्मा सर, मेरो नवलपरासी बर्दघाट सुस्ता पूर्व कावासोती सर मेरो बसाइ।
हजुर
भर्खरै सम्पन्न रासोपाको महाधिवेशनमा पर सातैवटा प्रदेश खारेज गर्ने भन्ने निर्णय गरे। त्यो सातैवटा प्रदेश खारेज हुँदाखेरिमाको हुँदा र नहुँदाखेरिमा त्यो हुन सक्छ कि सक्दैन, भयो भने त्यसको असर र त्यसको फाइदा के होला सर, प्रश्न पारिनु भयो भने।
एकदमै एकदमै अमरजी, ल खुसी लाग्यो, तपाईँले एकदमै राइट इम्पोर्टेन्ट हामीले छलफल गर्नुपर्ने कुरा चाहिँ उठाउनु भयो होइन। यसमा नेपाली काङ्ग्रेसको औपचारिक धारणा पनि छ, तर मेरो व्यक्तिगत कुराबाट भन्छु, म पार्टीको अफिसियल्ली धारणा चाहिँ रिप्रेजेन्ट धेरै हदसम्म गर्दिनँ, म वैचारिक रूपमा सहयोग गर्ने मात्रै हो होइन। मलाई चाहिँ यो संहिताको बारेमा बाहिर आइसकेपछि एउटा गजबको फिलिङ डेभलप भएको छ। यो अहिले हामीले जस्तो खालको संहिता चलाइरहेछौँ नेपालमा, जेलाई संहिता भनेका छौँ, त्यो चाहिँ संहिता होइन। तर सङ्घीय सिस्टम चाहिँ हामीले अमेरिकामा अभ्यास गरेको देख्दाखेरि के हुनु पर्यो भने, के हुनुपर्छ भनेर कुरा गर्नुभयो भने मेरो एउटा विचार छ, या त तपाईँले संहिताको साँच्चीकै अभ्यास गर्नु पर्यो। त्यो भने के हो भने यो त पार्टीमा पनि भएन, नेपाली काङ्ग्रेस पार्टी अथवा अरू पार्टीले पनि संहितालाई एडप्ट गरेको जस्तो देखिएन। हुनुपर्ने के थियो, संहिताको मर्म के थियो भने सेन्ट्रल गभर्मेन्ट चाहिँ एउटा हाम्रो जसलाई हामीले फेडरल गभर्मेन्ट भनेको छौँ, सङ्घीय सरकार भनेको छौँ, त्यो चाहिँ एउटा समन्वयकारी बडी मात्रै हुनुपर्ने, जसले चाहिँ विदेश सम्बन्ध र खास गरेर विदेश सम्बन्ध, सेनासँग रिलेटेड कुरा, देशको सुरक्षा गर्ने, विदेशसँग सम्बन्ध स्थापित गर्ने र यो प्रदेशहरूको बिचमा कोअर्डिनेट गर्ने एकदमै माइनर काम गर्ने, थोरै काम गर्ने संस्था हुनुपर्ने केन्द्र गभर्मेन्ट।
र अधिकार जति विकाससँग सम्बन्धित सबै अधिकारहरू यो आम जनतासँग जोडेका चाहिँ सबै अधिकारहरू भएको प्रदेश हुनुपर्ने, प्रदेश चाहिँ रियल सरकार जस्तो हुनुपर्ने, केन्द्र चाहिँ कोअर्डिनेटिङ बडी हुनुपर्ने हो सङ्घीयता लागू गरेको देशमा, धेरै जसो देशमा। जस्तो यहाँ अमेरिकाको कुरा गर्नु छ भने एउटा सफल सङ्घीयता भयो, बाहिर चाहिँ हामीले अमेरिकाको परराष्ट्रसँग सम्बन्धित कुरा मात्रै भावनाले न्युजमा जहिले राष्ट्रपतिको कुरा गर्छौँ, तर यहाँको स्टेटमा चाहिँ तपाईँलाई आम मान्छेको शिक्षासँग सम्बन्धित कुरा होस्, स्वास्थ्यसँग सम्बन्धित कुरा होस्, रोजगारीसँग सम्बन्धित कुरा होस्, विकास इन्टरनल्ली विकाससँग सम्बन्धित कुरा होस्, त्यसको लागि केन्द्रमा जानै पर्दैन।
एकदम।
सबै कुरा यहाँको प्रदेशले गर्ने हो, यहाँको स्टेट गभर्मेन्टले गर्ने हो। केन्द्रीय सरकारले चाहिँ सर्टेन कुरामा मात्रै सहयोग गर्ने हो। धेरैजसो कुरा आम मान्छेसँगको जिन्दगीसँग जोडिएको सुख दुःखको कुरा चाहिँ प्रदेश सरकारले अधिकार राख्छ। नेपालमा चाहिँ अहिले भइरहेको प्रदेश सरकारसँग केही पनि अधिकार छैन। इभन शान्ति सुरक्षाको कुरा पनि प्रदेश सरकारको अन्तर्गत छैन। तपाईँले शिक्षा मन्त्रालय जस्तो कुरा केन्द्रीय मन्त्रालय हुनै पर्दैन। यहाँ अहिले ट्रम्प आइसकेपछि तपाईँले अनुभव गर्नुभयो होला, शिक्षा मन्त्रालय जस्तो मन्त्रालय बन्द गरेछ। 9वटा 10वटा मात्रै छ केन्द्रीय लेभलमा मन्त्रालय पनि। स्टेट सेक्युरिटी खास गरेर अमेरिकाको कुरा चाहिँ विदेश सम्बन्धै महत्त्वपूर्ण भावनाले, विदेशसँगको लडाइँ युद्ध व्यापार महत्त्वपूर्ण भावनाले केन्द्रको। हामी कहाँ चाहिँ सङ्घीयता लागू गर्दाखेरि सङ्घलाई चाहिँ प्रदेशलाई चाहिँ एकदमै शक्तिशाली बनाउनु पर्थ्यो। सबै अधिकार केन्द्रमा चाहिँ उस्तै भएन, निर्माण तथा यातायात मन्त्रालय जस्तो मन्त्रालय चाहिँदैन केन्द्रमा। त्यो विकास निर्माणसँग सडक बनाउने काम चाहिँ प्रदेश सरकारकै हुनुपर्ने हो। केन्द्रीय रूपमा एकअर्कालाई लिङ्क गर्ने काम मात्रै हुनुपर्ने। अहिले भइरहेको जस्तो सङ्घीयता चाहिँ खास त्यो नाम मात्रको सङ्घीयता हो। यदि सङ्घीयतालाई सक्सेसफुल बनाउने हो भने चाहिँ तपाईँले भने जस्तो केन्द्रीय सरकार चाहिँ के अरे अलि समन्वयकारी, तर प्रदेश सरकारका चाहिँ सबै अधिकारहरू हुनुपर्छ। अब उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले गरेको निर्णय चाहिँ विरोधाभासपूर्ण छ। उनीहरूले या त डराएर यो अहिलेको प्रदेश संरचना खारेज गर्नु सकिन्छ भन्ने उनीहरूलाई लाग्दैन, त्यो राजनैतिक रूपमा घाटा हुन्छ भनेर उनीहरूले प्रदेश अहिले त हाँसो लाग्दो नै छ। उनीहरूले प्रदेशको नियम बनाउने, कानुन बनाउने, प्रदेश संरचना चाहिँ खारेज गर्ने सभा चाहिँ अनि एकजना मान्छे प्रशासकीय नेतृत्व मात्रै राख्ने जस्तो कुरा गरेका छन्। त्यो सङ्घीयताको सन्दर्भमा हास्यास्पद कुरा हो। आँट गरेर बरु त्योभन्दा चाहिँ बेटर चाहिँ यो के अरे मोहन विक्रमवाला पार्टी छ उनीहरूले दिल खोलेर भने नेपाल जस्तो सानो देशमा यो प्रदेश 7वटा प्रदेश चाहिँदैन, सेन्ट्रल गभर्मेन्ट र स्थानीय निकाय मात्रै चाहिन्छ भन्ने कुरा चाहिँ देशको हितमा राइट कुरा हो बरु। तर यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको कुरा रङ हो। नेपाली काङ्ग्रेसका सन्दर्भमा पनि यो कुरामा एकदमै ठुलो कन्फ्युजन छ।
हस्,
नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूमा एकदमै ठुलो डिभिजन छ। यद्यपि नेपाली काङ्ग्रेस यो सङ्घीयता यदिलाई चाहिँ हामीले गौरव ठान्ने हो भने प्रदेशलाई शक्तिशाली बनाउनु पर्छ। इभन केन्द्रको सदस्य सङ्ख्या घटाउनेमा पनि, सांसदको सङ्ख्या घटाउनेमा पनि केन्द्रको घटाउने कुरा कसैले गरेको छैन। तपाईँले सुन्नुभएको छ?
हो, केन्द्रको हटाउनु पर्ने खासमा,
प्रदेशको घटाउने भन्छन्। म चाहिँ मेरो व्यक्तिगत रूपमा मन्त्रालय पनि केन्द्रको घटाउनु पर्छ। म चाहिँ सङ्घीयताको पक्षधर छु।
घटाउनु पर्छ।
अहिले चाहिँ केन्द्रीयलाई चाहिँ कमजोर हुनुपर्छ,
अस्ति हामीले यही विषयमा डिस्कस गरे हो डाक्टर साहब, अनि जम्मा 9वटा भन्दा धेरै, 9वटा भन्दा बढी चाहिँदैन क्या केन्द्रमा तपाईँको, अरू सबै प्रदेशमा दिए हुन्छ क्या मन्त्रालय।
सबै अधिकार प्रदेशमा हुनुपर्छ। अर्को कुरा पनि छ, मेरो चाहिँ व्यक्तिगत प्रस्ताव पनि छ, जस्तो प्रदेश भने चाहिँ धेरैवटा सांसद चाहिने। अहिले केन्द्रीय सरकारमा जाने प्रदेशको लागि भनेर जुन एउटै प्युठान, म प्युठानबाट बिलङ गर्छु, तपाईँहरूलाई थाहा होला, प्युठानबाट चाहिँ केन्द्रीय सरकारमा एकजना सांसद चुनिन्छ, प्रदेशमा दुईजना चाहिन्छ। किन दुईटा चुनिनुपर्छ र प्रदेशलाई? केन्द्रीय सांसद एकजना चुने, प्रदेशमा पनि एकजना चुने भइहाल्छ नि। तर चाहिँ त्यो प्रदेश चाहिँ शक्तिशाली हुनुपर्छ, प्रदेश सभा पनि शक्तिशाली हुनुपर्छ, अधिकारका दृष्टिकोणले, बजेटका दृष्टिकोणले सबै हिसाबले शक्तिशाली हुनुपर्छ।
हो,
तर यो शक्तिशाली नबनाउने कुरामा चाहिँ विगतमा अब काङ्ग्रेसको नेतृत्वमा यो सङ्घीयता आइसकेपछि सरकार निर्माण भएको छैन, मतलब टेम्पोररी मात्रै भएको छ, चुनाव गराउनुको लागि भएको छ। खास गरेर कम्युनिस्ट पार्टीहरू चाहिँ सङ्घीयताको खिलाफमा भएको जस्तो देखियो।
हस्, धन्यवाद डाक्टर साहब।
प्रचण्डको नेतृत्वमा सरकार भयो तर उनीहरूले पनि यो प्रदेशलाई शक्तिशाली बनाउने काम गरेनन्।
हस्
केपी ओलीको नेतृत्वमा सरकार भयो, उनीहरूले पनि गर्न सकेनन्। अब राष्ट्रिय स्वतन्त्र पार्टी त घोषित अथवा अघोषित रूपमा चाहिँ यो प्रदेशको खिलाफमा, सङ्घीयताको विपक्षमा भए जस्तो देखिन्छ, बाहिर नभन्ने तर इन्टरनली त्यस्तो देखिन्छ।
हस्,
त्यस कारण चाहिँ नेपालको सन्दर्भमा चाहिँ मलाई लागेको व्यक्तिगत रूपमा यो नेपाली काङ्ग्रेसको धारणा नहुन सक्छ, प्रदेशलाई चाहिँ शक्तिशाली बनाउनु पर्छ, केन्द्रीय सरकारको भूमिका चाहिँ समन्वयकारी र विदेशसँग सम्बन्धित कुरामा मात्रै सीमित गर्नुपर्छ र प्रदेशलाई शक्तिशाली बनाउनुपर्छ।
हो,
उनीहरूले ज्यादा काम गर्छन् जनतासँग निर्वाचित भएर। पार्टीको पनि अहिलेको हाम्रो स्ट्रक्चरलाई चेन्ज गर्नुपर्छ।
हजुर,
केन्द्रीय समिति चाहिँ समन्वयकारी भूमिका भएको मात्रै हुनुपर्छ, प्रदेशहरू शक्तिशाली हुनुपर्छ, प्रदेशभन्दा जिल्ला शक्तिशाली हुनुपर्छ, जिल्लाभन्दा गाउँका समिति शक्तिशाली हुनु पर्यो पार्टीको।
त्यही त। सुन्नु न डाक्टर साहब, यो विषयमा सुन्नु न डाक्टर साहब, यो विषयमा छ नि डाक्टर साहब, मैले पहिलेदेखि भनेको हजुरको कुरा छ नि, संविधानमा चाहिँ चारवटा पावर स्टेरिङ छ, केन्द्रीय सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय तह छ र वडा छ।
हजुर
पावर स्टेरिङ अहिलेको संविधान अनुसार चारवटा छ नि त। हाम्रो काङ्ग्रेसमा चाहिँ 8-9वटा चाहिँ पावर चाहिँ स्टेरिङ छ क्या, त्यो के काम त्यो बेकारको त?
त्यो काम छैन।
सङ्घीयता अनुसार ढाल्नै सकेको छैन पार्टीलाई, जताततै कमिटी, जताततै सङ्गठन, जताततै झगडा। ल डाक्टर साहब, मैले अब करिब करिब अन्तमा हजुरलाई मैले 1 घन्टा भनेको बढी नै भयो हुन लाग्यो। ल प्रसिद्ध सर, हजुरले माइक अन गरेर आफ्नो जिज्ञासा राख्नु होला।
हजुर
अनि करिब करिब हामी अन्ततिर आइसकेका छौँ साथीहरू। डाक्टर साहबलाई धेरै समय मैले लिनँ, फेरि अर्को बसाइ गर्छु है डाक्टर साहब, मैले धेरै इम्पोर्टेन्ट कुराहरू गरिदिनु भयो हजुरले, अझ धेरै साथीहरू प्रश्नहरू हुन्छन्।
हस्
अनि अलिकति हामीले टाइम फ्रेममा कस्तो भयो भने डाक्टर साहब, एउटा दिन भनेको अर्को दिन पर्दा साथीहरू फेरि कन्फ्युजन भइरहेको छ क्या।
हस् सर, हिजो म त्यो
लास्टमा एउटा जिज्ञासा मैले सोध्छु दिपक दाजु, ल लास्टमा।
ल पर्सि ल ल ल सोधिहाल्नु क्विकली क्विक।
हजुर हुकुमजी।
डाक्टर साहब, मैले एउटा सोध्न, जस्तो हाम्रो केन्द्र प्लस प्रदेशमा जुन समानुपातिक छ नि,
हजुर
त्यसलाई खारिजै गर्दाखेरि देशलाई घाटा हुने के हो र?
होइन, समानुपातिक तपाईँको कुरामा दम छ, तर समानुपातिकको नेपालमा सबभन्दा धेरै दुरुपयोग भएको कुरा मध्ये एउटा समानुपातिक पनि हो। त्यसमा खारेजै पनि गर्न पर्दैन, तर एउटा मात्रै कुरा पास गर्नु न सबै पार्टीले। समानुपातिक भन्दा त प्रत्यक्ष एउटा मात्रै कुरा गर्नु, सबै नेताहरू यसको खारेजीको पक्षमा लाग्छन्। एउटा कुरा के गर्नुहोस् भने हामीले लबिङ गरौँ, एकचोटि कुनै पनि क्षेत्रमा डाइरेक्टमा चुनाव लडेको, डाइरेक्टमा चुनाव लड्यो भए त समानुपातिकमा पर्दै परेन, ऊ त योग्य मान्छे भइहाल्यो। र एकचोटि समानुपातिकमा तलदेखि माथिसम्म कुनै पनि ठाउँमा अवसर पाएकोले दोहोऱ्याएर कहीँ पनि अब फेरि समानुपातिक हुन पाउँदैन भनेर सबै पार्टीले निर्णय गर्दा बित्तिकै जम्मै पार्टीले समानुपातिक खारेज गर्छ। त्यस कारण चाहिँ समानुपातिकको दुरुपयोग भएको छ, यसलाई सदुपयोग गर्नु पर्यो। राइट मान्छेहरूलाई जसलाई चाहिँ साँच्चीकै प्रमोट गर्नुपर्ने छ, जसलाई साँच्चीकै हेल्प गर्नुपर्ने छ मूलधारमा ल्याउनलाई एकचोटिको लागि, उनीहरूको लागि चाहिँ समानुपातिक जरुरी छ।
अब हस्, अब डाक्टर साहब, अब दुईवटा डाक्टर साहबलाई, डाक्टर साहब दुईवटा प्रश्न लिइदिनु हुन अनुरोध गर्छु।
डाक्टर साहब नमस्ते।
हाम्रो प्रसिद्ध सर हुनुहुन्छ अनि माउन्टेन सर हुनुहुन्छ।
हस्,
सुशान्त सर हजुरले राख्न खोज्नु भयो?
यादव दाई, म बोल्दैछु है।
ल एकजना राखिहाल्नु, ल राखिहाल्नु न छिटो।
यादव दाई, यादव दाई, जय नेपाल।
नाम पनि भन्नु होला है। हजुर
मेरो नाम पपुलर बेलबासी, सायद तपाईँले चिन्नुहुन्छ होला मलाई, म डेनमार्कबाट।
हजुर पपुलरजी, म चिन्छु किन नचिन्ने।
यस अन्त म मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि, यो विश्व सञ्जाल जुन जनसम्पर्क समितिको विश्व सञ्जाल छ एउटा, अर्को चाहिँ तपाईँ अहिले तपाईँ चाहिँ नेतृत्व गरिरहेको यिनीहरूको अन्तर्राष्ट्रिय जनसम्पर्क समिति छ। यो दुईटाले चाहिँ दाइ अहिलेसम्म खासै त्यति प्रोडक्टिभ काम गरेको देखिँदैन, इभन कोअर्डिनेसनमा पनि र चाहिँ तपाईँको यो सदस्यता, त्यो जनसम्पर्क समितिको चाहिँ हकमा सदस्यता सम्बन्धी पनि यो केन्द्रले यसलाई चाहिँ किन राखेको हो? यो दुई दुईवटा, अझ अहिले त झन् दुई दुईवटा कुरा चलिरहेछ, अझ अहिले त झन् तपाईँको युरोप अझ रिजनल च्याप्टर पनि बनाउने कुरा चलिरहेछ। यो तपाईँहरू जस्तै एउटा चाहिँ इन्टेलेक्चुअल प्रौढहरू जोसँग चाहिँ अलिकति एक्सपिरियन्स पनि छ, तीहरूलाई चाहिँ राख्नलाई थन्काउनलाई बनाइएको हो कि नत्र भने ल मैले तपाईँलाई एउटा सामान्य कुरा भन्छु, जनसम्पर्क समितिहरूमा विवाद छ, त्यो विवाद डाइरेक्ट केन्द्रले हेर्छ होइन। जनसम्पर्क समितिहरूको चाहिँ सदस्यता प्रणाली छ जुन, त्यो पनि डाइरेक्ट केन्द्रले हेर्छ। भनेको तपाईँहरूको कोअर्डिनेसन कतातिर भयो त यो अन्तर्राष्ट्रिय मञ्चहरूका या इभन च्याप्टरहरूका, यिनीहरूको अर्थ के त भन्ने प्रश्न मेरो दाइ है।
ए हजुर, ल मैले तपाईँको कुरा बुझेँ पपुलरजी।
तपाईँलाई अहिले एउटा कुरा, तपाईँलाई बधाई पनि छ, धेरै धेरै बधाई छ दाइ तपाईँलाई,
आउँछ आउँछ,
हस् हस्,
सभापति अध्यक्ष
पालो आउँछ सर है।
thank you पपुलरजी।
हुनुभएको छ है।
एउटा कुरा चाहिँ म क्लियर गर्छु, बाहिर पनि कन्फ्युजन एकदम छ। उहाँले हाम्रो सञ्चालकजीले पनि भन्नुभयो, मलाई चाहिँ जिम्मा दिएको भने पार्टीको नीति अनुसन्धान परिषदको अन्तर्गतको पार्टीलाई नीति बनाउने कुरामा सहयोग गर्ने संस्था मात्रै हो। यो मैले काम गरिरहेको चाहिँ समन्वय गर्ने कुरा पनि जनसम्पर्क समितिको सन्दर्भमा पनि कस्तो नीति बनाउनु पर्छ भन्ने कुराको मात्रै सुझाव दिने हो। अब जनसम्पर्क समितिमा भइरहेको अहिले भएको झगडा अथवा यो यसलाई चाहिँ व्यवस्थित गर्नलाई जुन सङ्गठनात्मक अधिकारवाला पावरवाला कुरा छ, त्यो पार्टीको केन्द्रले हेर्ने कुरा हो। त्यस कारण चाहिँ हामीले नीतिगत रूपमा के गर्न सकिन्छ भन्ने सुझाव दिएका छौँ।
ल हेर्नुहोस् त,
यो हामीले त्यो विषयमा मैले त अझ यहाँ भन्न बाँकी छ, भन्न के छ भने मैले जम्मा तिनवटा कुरा काम गर्दैछु यो अहिले भएको जिम्मेवारी पार्टीले दिएको, त्यसमध्ये तिनवटा विषय हामीले विषय छुट्याएर दिएको छ।
हो हजुर
एउटा चाहिँ नागरिकतासँग रिलेटेड कुरा, नागरिकताको निरन्तरताको कुरामा चाहिँ पार्टीले कस्तो नीति बनाउने, अस्ति हामीले सुझाव पनि दिएका थियौँ। पार्टीको घोषणापत्रमा पनि धेरै कुरा आएको छ। पार्टीका नेताहरूको एउटा लेभलमा कन्फ्युजन के अरे कुरा क्लियर छ, तर आम पार्टीको बिचमा चाहिँ त्यो कुरा क्लियर छैन, पार्टीले कस्तो नीति बनाउने भन्ने। त्यो कुरालाई क्लियर गर्नलाई हामीले एउटा डकुमेन्ट बनाउन लागेको छ। म पपुलरजीलाई पनि म कन्ट्याक्ट गर्ला, सुझाव सल्लाह पनि तपाईँहरूको पनि कलेक्ट गर्छु, हामी कार्यक्रम पनि गरौँला। अर्को चाहिँ यो विदेशमा बसिरहेका नेपालीहरूलाई सर्वोच्चले पनि आदेश गरिसकेका छ, भोटिङ अधिकार चाहिँ दिनु पर्यो। तर भोटिङ कसरी दिने त? एउटा बुथ राखेर भोटिङ दिएर त भएन। तपाईँले त्यस कारण चाहिँ यो डिजिटल भोटिङ चाहिँ कसरी गरे।
झरेछ त, कहाँ सबै गएछ त।
अब फेरि त्यो फोनबाट नआएको भए पनि म मिलाउन सक्थेँ क्या।
अब फेरि आफू किन भयो?
उडाइदियो उडाइदियो त्यसलाई।
खै कसले उडायो यार आज? फेरि आज फेरि सुरु भएछ यो। यो हैरान बनायो। डाक्टर साहब कता जानु फेरि?
पुरै नेट चल्छ।
के भयो सर यस्तो अचानक?
सबै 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 उडायो फेरि, कसले हान्यो? यहाँ धेरै बाटो भयो काङ्ग्रेस भनेर। कस्तो राम्रो मुद्दा बसी बसी विषय हजुर
कार्यक्रम चलिरहेको थियो, कति राम्रो कार्यक्रम, कस्तो विषयवस्तुमा गइरहेको थियो, कहाँ पुग्यो कहाँ पुग्यो सर?
उडाइदियो। यो यस्तै हुन्छ क्या, त्यही भएर सबै साथीहरू एक्टिभ हुनुपर्छ क्या। कसले कहाँ के गरिरह हेर्दैनन् साथीहरू।
बुढी आमा।
डाक्टर साहब माथि आउनु होला हजुर। कसले फालिदियो यहाँ हेर्नु, हाम्रो कार्यक्रमलाई साइबर एट्याक भयो।
के भयो?
डाक्टर साहब साइबर एट्याक भयो हाम्रो कार्यक्रम छ नि सर।
हजुर, तपाईँहरूले सुन्नुहुन्छ?
यो सुनिरहेको छु डाक्टर साहब, हाम्रो कार्यक्रमलाई साइबर एट्याक भइरहेको छ। यो अहिले स्पेसल्ली नेपाली काङ्ग्रेसको कार्यक्रम हो होइन डाक्टर साहब। अहिले 6 महिना र आज 14 दिन भयो, के अरे 5 महिना र 14 दिन कन्टिन्यू हामीले गरिरहेको छौँ, हरेक दिन कार्यक्रम छ।
हजुर।
यहाँ साथीहरू टार्गेट बनाइरहेको छ, हामीले यसलाई चाहिँ सेफ्टी नै भएन क्या डाक्टर साहब। कतिखेर कसलाई झारिदिन्छ फालिदिन्छ, बहुत बर्बाद छ। ल के विषयमा हजुरले भन्दै हुनुहुन्थ्यो, कति राम्रो विषयवस्तु गइरहेको थियो।
ए त्यसमा पपुलरजी, त्यस कारण मैले गरिरहेको कामको विषयमा त्यो होइन। अब यो जनसम्पर्क समितिहरूको समन्वय गर्ने सङ्गठन सम्बन्धी कामको बारेमा चाहिँ तपाईँहरूले पनि कुरा उठाउनु भयो, म पनि कुरा उठाउँछु। पार्टीको जसले हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ म कुरा उठाउँला।
ल
हामीले गरिरहेको कामको बारेमा, जय नेपाल फाउन्डेसनको कामको बारेमा चाहिँ तपाईँहरूलाई कनेक्ट गर्न चाहनुहुन्छ भने मसँग सम्पर्क गर्नु होला। म चाहिँ त्यसमा चाहिँ तपाईँहरूलाई म हेल्प गर्न सक्छु।
हस् हस् ल अब हस् म सुशान्त सरलाई, हस् म सुशान्त सर, एकछिन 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 सर, तपाईँ पालो आउँछ सर।
अब एउटा कुरा सोधौँ है डाक्टर यादव सरलाई होइन।
पहिला सुशान्त सर, सुशान्त सर हजुर पालो आयो।
डाक्टर साहब नमस्ते। नेपाली काङ्ग्रेस चाैतारि सबैलाई जय नेपाल।
हजुर
डाक्टर साहब, मेरो प्रश्न चाहिँ के थियो भने चाहिँ, जस्तै हजुरले भन्नुभयो प्रदेश सभालाई चाहिँ नि सबै के अरे अथोरिटीहरू दिनुपर्ने थियो, केन्द्रीय सरकारमा नदिए नि।
हजुर, जय नेपाल।
तर मेरो प्रश्न कस्तो भनेपछि के हाम्रो देश, हाम्रो नेपाल देशमा नि प्रदेशहरू जरुरत छ र त्यस्तो कुराहरू बुझ्न खोजेको मैले, धेरै चाहिँ छैन केही।
हजुर, thank you. त्यस्तो सुशान्तजी, त्यस्तो धारणा छ होइन, जरुरी छ कि छैन भनेर छलफल गर्न सकिन्छ। पहिल्यै त्यो कुरा टुङ्गिसकेको छ होइन। नेपाल जतिको, नेपाललाई धेरै मान्छेहरूले सानो देश भन्छन्। अब संसारका देशहरूको कम्पेरिजन गर्दा नेपाल सानो, एकदमै सानो देश होइन, ठिकै साइजको देश हो। नेपालमा चाहिँ भूगोलको कारणले भन्दा पनि नेपालमा सङ्घीयता जुन आन्दोलन भयो, सङ्घीयता अन्तर्गत एकदमै धेरै केन्द्रीकृत भयो अधिकार, सेन्ट्रल गभर्मेन्ट चाहिँ एकदमै धेरै पावरफुल भयो, त्यो अधिकार चाहिँ तलसम्म पुगेन। अब तपाईँहरूले सम्झिनुहुन्छ भने त्यतिखेर के थियो, सिंहदरबारको अधिकार जनतासँग पुर्याउने भन्ने थियो। कम्तीमा चाहिँ त्यो गभर्मेन्ट चाहिँ जनतासँग अलि नजिक होस् भन्नको लागि चाहिँ काठमाडौँ केन्द्रित सत्तालाई चाहिँ कम्तीमा अलि विकेन्द्रित गर्नु पर्यो, अलि तलसम्म पुगोस् भन्नको लागि सङ्घीयता चाहिएको, भूगोलको साइजको कारणले होइन। अब त्यो किसिमले बहस गर्न सकिन्छ। अहिले प्र्याक्टिस गरिरहेको सङ्घीयताले चाहिँ तपाईँले भनेको कुरालाई बल पुऱ्याउँछ, चाहिँदैन भने जस्तो। तर यदि हामीले रियल चाहिँ अझै बलियो बनाउने हो, अझै धेरै कामकाजी संस्था बनाउने हो। अस्ति तपाईँले देख्नु भएन यो 23-24को, म त त्यसपछि अझै सङ्घीयताको पक्षमा छु। अस्ति चाहिँ 23-24 भद्र 23-24मा चाहिँ यदि 7वटै प्रदेशमा यो सुरक्षा निकायवाला शान्ति सुरक्षाको कुरा चाहिँ प्रदेशमा भए भए, एक ठाउँ मात्रै डिस्ट्रोय भए भए, गभर्मेन्ट फेल भएको भएदेखि बाँकी ठाउँ त देश जोगिन्थ्यो नि।
एकदम एकदम हो। म भन्छु डाक्टर साहब, यो विषयमा डाक्टर साहब, यो विषयमा मैले बार बार प्रश्न उठाइरहेको थिएँ, हजुरलाई पनि सुनाइहाल्छु।
हजुर,
नेपालको सुरक्षा परिषदबाटै समस्या यो विषय मैले बार बार उठाइरहेको कुरा हो। सुरक्षा परिषदमा सशस्त्र प्रहरी र जनपद प्रहरीको आइजीलाई राखिएको छैन। आर्मीको चिफलाई अनि रक्षा मन्त्री, सचिव, गृहमन्त्री, प्रधानमन्त्री, अर्थमन्त्री र मुख्य सचिवलाई राखिएको छ। अस्ति चाहिँ जेनजी आन्दोलनमा चाहिँ सशस्त्र प्रहरीको चिफ र जनपद प्रहरी चिफलाई आर्मीले कोठामा थुनेर आदेश दिँदै बसेको हो, त्यहीबाट समस्या सुरु भएको हो। अनि यो त यो प्रदेशलाई त पुरा डिआइजी, सुन्नु न, पुरा डिआइजीको अन्डरमा सम्पूर्ण प्रदेशका मुख्यमन्त्री अन्डरमा डिआइजीको उसमा जनपद प्रहरीलाई दिनुपर्छ, सशस्त्र प्रहरी र आर्मीलाई नदिए हुन्छ, जनपद प्रहरी अनिवार्य रूपमा दिनुपर्छ कि यो गलत भएको हो मैले भनिरहेको यो कुरो तपाईँले जोड दिनु खुसी लाग्यो।
त्योभन्दा पनि तपाईँले अनि अर्को कुरा तपाईँहरू सबैलाई थाहा छ, यदि त्यो अस्ति जस्तै फेरि अर्को घटना एउटा अहिलेको लागि चाहिँ अहिलेको गभर्मेन्ट फेल गर्यो भने, सेन्ट्रल गभर्मेन्ट फेल गर्दा बित्तिकै देशै कोल्याप्स हुने भयो नि। त्यस कारण चाहिँ पनि यो हामीले आफूले तपाईँहरूले विभिन्न क्षेत्रमा जसले काम गर्नुहुन्छ, संसारभरि के छ, यही कम्प्युटरको नेटवर्क कुरा गर्नुहोस्, विकेन्द्रीकरण गर्ने, एउटा फेल भए पनि अर्को सिस्टमले काम गर्ने भयो।
हो एकदम हो काम गर्ने हो।
त्यस कारण चाहिँ सङ्घीयता कम्तीमा 7वटा मध्ये यदि अधिकार सम्पन्न बना भए, एकजना दुईजना मात्रै लायक मान्छे निस्क्यो भने पनि त्यो क्षेत्रको त राम्रो हुने भयो, विकास हुने भयो, राम्रो कुरा हुने भयो।
त्यस कारण चाहिँ यो सङ्घीयता जरुरी छ, तर रियल सङ्घीयता लागू गर्नु पर्यो।
एकदम सही कुरा
अहिलेको जस्तो यो फेक सङ्घीयता भयो क्या।
हो, एकदम डाक्टर साहब।
अब गाउँ विकास समितिको कर्मचारी पनि सेन्ट्रल गभर्मेन्टले पठाउने, यो बालेनको कुरा के हो पपुलर भएको? सरकारले चाहिँ एउटा कर्मचारी उसले उसको अन्डरमा काम गर्ने कर्मचारी समेत नपठाइदिएर उसले के अरे मन्त्रालयले पठाइदिनु पर्ने भएपछि बिजोग हुँदैन। त्यस कारण चाहिँ प्रदेशहरूलाई के अरे शक्तिशाली बनाउनु पर्छ, त्योभन्दा धेरै स्थानीय निकायलाई शक्तिशाली बनाउनु पर्छ।
हस्,
उनीहरूले सेल्फ फङ्सनिङ गर्ने गभर्मेन्ट हो नि अहिले बनाएको नि, प्रदेश सरकार हो नि हामीले बनाएको।
हुन्छ, हस्, हो,
अहिले सरकार जस्तो छैन, त्यहाँ कर्मचारी केन्द्रले पठाइदिनु पर्ने, पुलिस उसले दिन नहुने, शान्ति सुरक्षाको व्यवस्था उसले अर्कैले गरिदिनु पर्ने, यस्तो यो खालको नभएर रियल संहिता लागू गर्न जरुरी छ नेपालको सन्दर्भमा, मलाई त्यस्तो लाग्छ।
ल डाक्टर साहब, हस् डाक्टर साहब, समय र संवादलाई हारी हारी धन्यवाद। र आजको फेरि अर्कोचोटि म हजुरसँग समय लिन्छु है डाक्टर साहब, मलाई दिनु होला, म साथीहरूलाई धेरै जोड्छु अझै होइन। अनि आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो संक्षिप्त रूपमा आफ्नो बाइट राखिदिन हजुर अनुरोध गर्दै आजलाई हजुरलाई मैले दुःख दिएँ, यति समय दिनुभयो, आभारी पनि व्यक्त गर्छु।
हजुर, एकदमै खुसी लाग्यो। अब तपाईँहरू यो ठुलो समूह मध्ये कतिपय साथीहरू चिनजान छ। म धन्यवाद, राम्रो कार्यक्रमहरू अर्गनाइज गर्नुभएको छ। तपाईँले अस्ति इन्भाइट गरिसकेपछि तपाईँले गरेको युट्युबमा गएर मैले केही कार्यक्रमहरू हेरेँ, प्रयास गरेँ, म तपाईँहरूसँग कनेक्ट छु। हामीले पनि यो विभिन्न फोरममा खास गरेर जुममा संसारभरि रहेका साथीहरूलाई जोडेर यो यी विषयहरूमा छलफल चाहिँ हामीले गरिरहेछौँ। कतिपय साथीहरूले यदि मसँग जोडिनु होला, कन्ट्याक्ट गर्नु होला अथवा फलो गर्नुभयो भने तपाईँहरूले हामीले गरेको कार्यक्रममा जोडिन सक्नुहुन्छ। यो एकदमै जरुरी छ। नेपालमा चाहिँ जुन लेभलमा जुन विषयमा खास छलफल हुनुपर्ने हो रियल इस्युमा, त्यसलाई चाहिँ डाइभर्ट गरेर एकदमै हल्का मान्छेहरूको कुरामा चाहिँ नेपालको छलफल ध्यान केन्द्रित भएको छ। त्यस कारण चाहिँ हामीले रियल इस्युहरूमा ध्यान केन्द्रित गर्नलाई निरन्तर प्रयास गरिरहनुपर्छ।
हस्, अब
यो पपुलर कुरा नहुन पनि सक्छ, हामीले 2-3 वर्षदेखि गरिरहेछौँ।
हुन्छ, अब अर्को पटक नि डाक्टर साहब, अर्को पटक चाहिँ विशेष रूपमा अन्त अरू देशको चाहिँ राज्य सत्ता कसरी चले, नेपालको राज्य सत्ता कति फरक छ, कहाँ कहाँ सुधार गर्न सकिन्छ, संवैधानिक अडचनहरू के के छन्, यी विषयहरूमा बहस गरेर अझ सान्दर्भिक बनाउने म कोसिस गर्छु।
हजुर
हजुरले समय दिनुभयो र
अनि
दिपकजी,
फेरि दिनुहुनेछ भन्ने विश्वास राख्दै अहिलेलाई मैले उहाँ सुन्नु न साथीहरू, क्या टाइम अर्को टाइम फ्रेम बिग्रिन्छ क्या फेरि, तपाईँहरू नबिगारिदिनु न कार्यक्रम।
दिपक सर, मैले एकैछिन, दिपक सर एकैछिन, दिपक सर एकैछिन, एउटा महत्त्वपूर्ण
अब थोरै एउटा कुरा सोधेँ है मैले नेपाली काङ्ग्रेस चौतारीलाई।
विषय म सोध्न खोजेको। एकैछिन है सर, मैले महत्त्वपूर्ण विषय हाम्रो डाक्टर साहबलाई मैले के भन्न खोजेँ भन्दाखेरि चाहिँ अधिकांश यो विदेशमा जनसम्पर्क समिति छ, त्यहाँ को को छन्, के के छन्, फोन नम्बर छैन, साथीहरू मलाई फोन गरेर भन्छन्। तपाईँले चाहिँ हामीलाई दिपक सर मलाई तपाईँले के गरिदिनु पर्यो भने जति पनि छन् विदेशमा जनसम्पर्क समिति छन् उनीहरूसँग सम्पर्क हुनको लागि चाहिँ फोन नम्बर र उनीहरूको पद के छ त्यो चाहिँ जानकारी हामीलाई दिन पाए सजिलो हुन्थ्यो, हामी पनि उनीहरू ल्याएर जोड्न सजिलो हुन्थ्यो।
हजुर हजुर, म तपाईँहरूलाई सम्पर्क गराइदिउँला। नेपाली काङ्ग्रेसको वेबसाइटमै त्यो जनसम्पर्क समितिको अध्यक्षहरू र उनीहरूको कमिटीको लिस्ट छ, तपाईँहरूले मलाई म उपलब्ध गराइदिउँला तपाईँहरूलाई।
ल हस्, हुन्छ, मलाई वाट्सएप गराइदिनु न डाक्टर साहब, अनि म सेयर गर्छु है त डाक्टर साहब, मलाई
एक
ल हुन्छ, म तपाईँलाई लिङ्क सेयर गरिदिउँला।
वाट्सएपमा हालिदिनु होला।
हस्।
हस्, ल धन्यवाद डाक्टर साहब है।
एक मिनट मलाई दिनुहोस् ल, एक मिनट भाइ,
हस्, धन्यवाद सर, म तल झरेँ। हस्।
एक मिनट दिनुहुन्छ मलाई? ल चलिहाल्नु भयो।
यहाँ अरू कार्यक्रम बिग्रिन्छ क्या, तपाईँहरू कुरै बुझ्नुहुन्न, अर्को सेटिङ भइसकेको छ, फेरि अर्को इन्जिनियर, तपाईँ कार्यक्रम नबिगार्नु न यार।
ठिक छ, ठिक छ, ठिक छ, सिद्धो सिद्धो, होइन केही छैन।